जुझारु प्रधानमन्त्री कुनै पनि राजनीति गरेको भए ठोकिसक्थ्यो। गृहमन्त्री तपाईँ यो रवि मात्र अरू कसै पनि गृहमन्त्री राजनीति गरेको गएको भए ठोकिसक्थ्यो।
ए
किनभने उसको राजनीति हुन्छ, उसलाई चाहिँ यो राजनीति लाभ हुन्छ, लाभ हुन्छ, यो एक्सन गरेर रिस्क लिएर भोलि चाहिँ जनतामा पनि जाने हुन्छ कि। यो त कोही पनि होइन नि।
पछिसम्मको भविष्य हेर्छ राजनीतिक कर्मीले चाहिँ।
अहिले उसले एक्सन रिस्क लिन्छ, यसले किन रिस्क लिन्छ?
हिजो जेनजी आन्दोलन दबाउन भूमिका खेल्ने केपी ओली, रमेश लेखकहरूलाई कारबाहीको दायरामा यो सरकार ल्याउन सकेन, यो सरकारको औचित्य पनि रहँदैन होइन,
ल्याउनै पर्छ, यो त ल्याउँछ ल्याउँछ होइन, यो सरकारले ल्याउन सकेन भने छोड्छ, हट्छ, ल्याउनुपर्छ।
नत्र भने कारबाहीको दायरा ल्याउँछ ल्याउँछ ल्याउनु पर्छ होइन।
कुनै सरकारले पनि ल्याउँछ। मुख्य कुरा त आफू त फेल भएर गएको हो नि त
यस्तो हाउस सरकारले सम्पत्ति छानबिन गर्ने, हामीलाई पक्रनेले के गर्न सक्छ यो सरकारले? सिधा चुनौती दिनुभएको छ।
होइन। पक्रिनु त पक्रिनै पर्छ, किन ढिला गर्यो भन्ने हो नि त जनताको।
ओली पक्रन्छ नि एक दिन,
बङ्गलादेशमा देख्नु भएन, मृत्युदण्डको माग गरिरहेको छ, त्यहाँ पनि मान्छे मारे हो नि। तपाईँले आन्दोलन भनेर तपाईँले मान्छे मार्यो भने भोलि त्यो जसले मारे पनि सरकारै जिम्मेवार हुन्छ।
मान्छे ढिलो चाँडो ओली पक्रिन्छ।
ढिला भयो कि चाँडो भने ढिलै भयो, यो किन सरकार निरीह भयो भनेर जनताले भनिरहेको। कोही कोही रिटे अधिवक्ता पनि छन् कि, जे भेटा पनि रिट हालिहाल्ने, रिटे अधिवक्ता भन्छ नि नेपालमा, रिटे अधिवक्ता छन्, जे पनि हालिहाल्ने कुदिहाल्ने होइन।
ए रिटे अधिवक्ता,
एक आधा के नाम लिउँ मैले, जसको पनि विरुद्धमा उजुरी गरिहाल्ने, रिट हालिहाल्ने छन् नि यहाँ त अभियन्ता पनि।
रिटेबाट चर्चामा आउने होइन, अरू केही हुने।
एकै तर कुरा के हो भने चुनाव त जनतालाई चाहिएको हो नि।
ओहो
पहिला कुरा के बुझ्नुहोस् न, हामी त चुनावै खोजेको हो नि।
ओहो,
पहिल्यै सरकारले काम गर्न सकेको छैन, संसदमा ल्याप्चे भइसक्यो, संसद निरीह भयो, एउटा पनि विधेयक पास नहुने भयो होइन। केही नभए निकममा संसद खतम भएर भङ्ग गरेर चुनाव गरेर हामी कि चुनाव त हामीले विकल्प छान्नु थिएन नि, हिँडै थिएन।
मान्छे अघिल्लो संसदको कुनै काम छैन नि।
क्रान्तिबाट अथवा आन्दोलनबाटै जन्मेको सरकार हो, सडकबाटै जन्मेको सरकार क्लियर हो होइन।
त्यो त गृहमन्त्री ओम प्रकाश शर्माले नि भन्नुभयो अस्ति।
जसरी तपाईँ 63 सालमा तपाईँहरू जन्मिनु भयो नि, त्यसरी जन्मेको।
हो।
47 सालमा तपाईँ जसरी जन्मियो त्यसरी जन्मेको। कुनै कुरा त्यतिखेर राजा थियो, राजाले समन्वय गरेर तपाईँहरूसित सल्लाह, दलहरूसित सल्लाह गरेको भए। अहिले चाहिँ नि राजा छैन, सल्लाह गर्ने कुरा भएन। तपाईँ लास्टमा गएर सबै फेल खाएपछि कहाँ गयो भन्दा तपाईँहरू हारेर फेल खाएर शान्ति सुरक्षा गर्न नसकेर, राष्ट्रिय सम्पत्ति जोगाउन नसकेर, मान्छे मारिसकेपछिको यो पुरै नियन्त्रण बाहिर गइसकेपछि सेनामा गयो। सेनाले चाहिँ नि एउटा सरकार, सिभिलियन सरकार दिनु पर्थ्यो। सिभिलियन सरकार चाहिँ तपाईँहरू सबै कुरा कुरा भाग्यो, तपाईँ लुक्नुभयो, भाग्नुभयो, एउटा सरकार त सरकारविहीन स्थिति त पर्ने कुरा। राजीनामा पनि दिनुभयो, फेरि राजीनामा दिएको त फेरि आफै होला, राजीनामा किन दिएको त, राजीनामा दिएपछि त अर्को बन्छ। त्यो हुँदै हुँदैन। तपाईँ कहीँ पनि क्रान्तिपछि जुन जुन गरेको छ त्यसलाई त तुरुन्तै थुन्ने हो नि, तुरुन्तै समातेर थुन्ने हो। राज्य विप्लव होइन, राज्यमाथि राष्ट्रघातकोमा भए पनि पक्र्ने हो नि। यो त राष्ट्रघातै हो नि, देश र
तर सुदन गुरुङ र बालेन विरुद्ध पनि फेरि देशभरि जारी परिरहेछ
अनि परिहाल्छ त्यो। र जारी पर्दामै चिन्ता गर्नु परेन नि, जारी परेको जारी त सबै विधि परेछ अहिले होइन, पहिले
भन्नाले बालेन र सुदनलाई पनि पक्राउ गर्ने,
होइन। त्यो जारी पर्दामा पक्राउ हुने होइन नि त, तपाईँ जिम्मेवारीमा बसेको हुनु पऱ्यो कि
पक्राउ गरेर कारबाही चलाउनु पर्यो भन्ने छ नि जाहेरीमा त।
हो। पक्राउ गरेर कारवाही गर्ने भने जो जिम्मामा बसेछ त्यतिखेर सरकार चलाउनु त्यसलाई हो नि।
ए आन्दोलन दबाउने
आन्दोलनकारीलाई के तपाईँले अहिले कहाँको पक्राउ गरेर अहिले आन्दोलन तपाईँले आन्दोलनबाट क्रान्तिबाट सरकार त तपाईँहरू भताभङ्ग भएर अर्को आइसक्यो, सरकारै अर्को आइसक्यो, त्यो क्रान्ति
तर आगजनी, तर सार्वजनिक सम्पत्ति क्षति पुर्याउने माथि पनि कारबाही त हुनु पर्ला नि होइन?
साह्रो होइन।
सिंहदरबार जलाउनेहरू, सर्वोच्च अदालत जलाउनेहरूमाथि पनि कारबाही त हुनु पर्ला।
यस्तो हुँदैन। कारवाही चाहिँ नि त्योभन्दा पहिला सुरक्षा गर्न नसक्ने, सुरक्षाबाट भाग्ने होइन, अब आदेश दिने माथि कारवाही गरिसकेपछि बिस्तारै कसुर अनुसारको त्यो होला।
ए ए ए
तर के भने क्रान्ति हो नि हो यो आन्दोलन। त्यसो भए त तपाईँको कसो हुँदैन त्यो।
क्रान्ति कहिले पनि नियन्त्रणमा हुँदैन।
तपाईँ त्यसलाई चाहिँ आन्दोलन भनिसकेपछि जनआन्दोलन 2 3 भनिदिएपछि त्यसलाई यो क्याटेगोरी पाउनु भयो नभए त तपाईँको 47 46 सालको पनि त त्यस्तै तोडफोड भएको छ कसैलाई के।
मिराज ढुङ्गानाले जुन दल खोल्ने निर्णय गरेका छन्, अब यो के होला, यो उनको भविष्य कसरी देख्नु भएको छ?
यो चाहिँ
यो भोलि आगामी चुनावमा भाग लियो भने पनि यो ठुलो पार्टी बन्न सक्ने अथवा यो प्रति आकर्षण बढ्न सक्ने के सम्भावना देख्नु भएको छ?
यो पहल कदमी ठिक छ, पहल कदमी लिएको हेर्नु, तपाईँ हा हुवा गरेर पनि भएन, ठोस रूपमा जान पर्यो। हरेक जिल्लामा जेनजेड ग्रुपहरू बनाएको छ
तर उनीमाथि जुन ढङ्गको भगौडा भन्नाले आन्दोलनको आह्वान गर्ने, आफू सहभागी नहुने हिसाबले,
त्यो होइन, त्यो फरक पर्दैन, त्यो फरक पर्दैन। तपाईँले व्यक्तित्व भनेको के भने त्यो आगो लाउने, जल लाउने, सब गर्ने मात्र नेता भने होइन नि त। त्यो त
तर जसले आन्दोलनको नेतृत्व गर्छ ऊ त फिल्डमा खटिन्छ नि होइन, घर बसेर कराएर त बस्दैन नि।
फिल्ममा अब अहिले त छ। अहिले मैले चाहिँ नि उसको पक्ष लिएको होइन, विपक्ष पनि लिएको होइन। प्रश्न के उठ्छ भने राजनीतिक रूपले जसले पद राजनीतिक निर्णय पहलकदमी त लिइरहेको छ, पहलकदमी कति सफल हुन्छ हुँदैन, मान्छे कि मान्दैन, मिडियाहरूको प्रश्नहरू पनि आइरहेका छन्। त्यो पहलकदमी लिन त कसैले पर्यो नि। अब चुनावमा जाने स्थिति भयो भने हामी चुनाव जान यिनीहरू मान्दैन भने हामी चुनावमा जान्छौँ भन्ने आयो भने त सरकार चुनाव गराउँछ नि। चुनाव कसको लागि गराउने भन्नु त? जुन पुराना दलहरू त नयाँ आउँदै आउँदैन, पुराना दलहरूले चुनाव गराउने उनीहरूलाई चुनाव नचाहिए जस्तो गर्न थाले। किनभने अब शान्ति सुरक्षादेखि त्यहाँ नोमिनेसनदेखि होइन, त्यो तपाईँको त फिल्डमा जान सक्ने हैसियत पनि त हुनु पऱ्यो। गाह्रो छ नि त अहिले, अब 4.5 महिना
मान्छे मिराज ढुङ्गानाकै पार्टीमा भन्नाले उनले गठन गरेकै पार्टीमा जेनजीहरू एकत्रित हुने होइन, एकजुट हुने अवस्था आउन सक्छ र नयाँ ढङ्गले यो उनीहरूको शक्ति विकास गर्ने अवस्था आउन सक्छ।
जान सक्छ। जस्तो अब स्वतन्त्र पार्टी तिनीहरू यिनीहरूको चाहिँ गठबन्धन हुनसक्छ।
हो, राष्ट्रिय स्वतन्त्र पार्टी
त्यसपछि बालेन्द्रको पनि कुरा आइरहेछ, त्यो गठबन्धन हुनसक्छ। केही नयाँ पनि जस्तो हिजोको विरासत नबोकेको, विकृति नबोकेको एक दुईवटा दल हिजो आज दर्ता पनि भएको छ अरे, त्यता पनि सिम्पाथी जान सक्छ होइन।
हो,
अब रह्यो अन्त हुनसक्छ।
वैकल्पिक शक्तिहरू एकजुट हुन सक्छन्।
अब यो एउटा चाहिँ नि जेनजेडकै आन्दोलनमा यो जेनजेडको नाममा एउटा त अग्रसरता लिनु पर्यो।
भनेपछि मिराज ढुङ्गानाले नेतृत्व गर्ने पार्टीमा रवि लामिछानेको पार्टी रविले पनि साथ दिन सक्छन्।
अब जरुरी छैन उसले अग्रसरता लिएर मिराज ढुङ्गाना नै हुनुपर्छ भन्ने कुरा पनि भएन। समितिमा के हुन्छ कसो हुन्छ, चुनावमा जान्छ भन्ने पनि छैन, चुनावमा नजान पनि सक्छ, तर दबाबसम्म चाहियो कि देशव्यापी रूपमा एउटा सङ्गठित
उसले भने पनि त्यही छ, मिराजले भने पनि। अब यो अब हाउ मात्रै हुलमुल मात्रै गरेर त भएन कि एनजिओ खोलेर एउटा संस्थाको रूपमा अगाडि बढ्नु पर्यो, खालि दुई चारजना मान्छे मात्रै भन्ने हिसाबले त भएन भन्ने हिसाबले दर्ता दल दल दलको लागि हामीले अगाडि बढाऊ भन्ने कुरा गरेर
अरू सङ्गठित रूप प्रयास जुन हुन्छ नि, किनभने आखिर भोलि चाहिँ त चुनाव त जानै पर्छ, 6 महिनामा भएन भने 1 वर्ष, 1 वर्ष 2 वर्ष
होइन। कति बेला फेरि मिराजको जस्तो अहिले उनी कार चढे हिँड्छन्, हे हेर्दा हेर्दै झिन्जीहरू अब कारमा ए कसरी ए ब्याकग्राउन्डै राम्रो।
होइन। धन्य व्यापारी हो नि, व्यापारी हो नि। ए त्यो त त्यही हो, त्यही सबभन्दा मुख्य कुरा त के भने व्यापारी हो। उनीहरूले नेपालमा आफ्नो राजनीतिको पेट पाल्न राजनीति गरे होइन नि त, परिवर्तनलाई यस्तै मान्छे हामीलाई चाहिन्छ भने हामीले पनि भन्दै आएको।
यति बेला हामीसँग संवाद गर्नको लागि पूर्व सचिव विश्लेषक भीम उपाध्याय हुनुहुन्छ। उपाध्यायज्यू नमस्ते, यहाँलाई स्वागत।
हजुर नमस्ते।
कसरी राख्नु भएको छ जेनजीहरूको अब फेरि नयाँ दल बन्ने जस्तो अवस्था पनि आएको छ। जेनजी अभियन्ता एकजना अगुवा मिराज ढुङ्गानाले चाहिँ आज पत्रकार सम्मेलन गरेर एभरेस्ट होटलमा अब हामी पार्टी घोषणा गर्दैछौँ छिट्टै, तर यो पार्टी चाहिँ निर्वाचनकै लागि हो भन्ने हिसाबले पनि बुझ्नु हुँदैन भन्ने कुरा पनि उनले स्पष्ट पारेका छन्। अब जेनजीहरूले अब बिस्तारै एक ढङ्गले नयाँ राजनीतिक रूपमा अगाडि बढ्न खोजेको जस्तो देखिन्छ कि अथवा जेनजीहरूले पार्टी खोलेर अहिले उनीहरू अब जुन पुराना शक्तिहरू छन् तिनीहरूसँग प्रतिस्पर्धा गर्ने अवस्थामा पुग्न सक्लान् अथवा कसरी राख्नु भएको छ यो घटनाक्रमलाई?
यस्तो भयो, यो जेनजी भने को हो भन्ने नै अहिले छैन नि क्लियर होइन।
हो
त्यसले गर्दाखेरि यो हो है भनेर एकीकृत हुन खोजेको जस्तो देखिन्छ, त्यो राम्रो सङ्केत पनि हो। र हरेक जिल्लामा
ए भन्नाले जेनजीहरू असली जेनजीहरू को हुन् भनेर एकीकृत हुन खोजे जस्तो देखियो, कित्ता काट जस्तो भनौँ न होइन?
जस्तो देखिन्छ, किता पनि होइन। जेनजी त वास्तवमा पहिला त हेर्दाखेरि जेनजी भनेको कुनै लिङ्ग, जात, धर्म होइन, दल त होइन नि। यो एउटा चाहिँ नि उमेर समूहको इन्टरनेट जमानामा, डिजिटल जमानामा होइन, त्यसको उमेर समूहको लगभग सबैमा त्यस्तै त्यस्तै सोच हुन्छ कि खालि अब दलीय हिसाबले अरू हिसाबले अलिअलि फरक हुने र हरेक दलमा चाहिँ नि त्यस्तै अब त्यो जेनेरेसनका मान्छेहरू त खास छैनन् होइन, अलि बिचका 40, 50, 55, 60का उमेरका धेरै छन् नि दलहरूमा।
हो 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 हो
अब यी चाहिँ जेनजी भनेपछि 14-15 वर्षदेखि केही आवाज उठ्ने हुनाले यिनीहरू को हो त भनेर चाहिँ नि एउटा एकीकृत भयो भने भोलि अवस्था पर्दाखेरि आन्दोलन गर्दा होस्, दबाब दिने सिर्जना गर्दा होस्, अब एउटा नीतिमा हुन्छ कि भन्ने यिनीहरूको सोच हो। तर अर्को के भनिरहेको सुनिन्छ र त्यो जायज पनि छ भने हाम्रो आधारभूत माग पुरा नभइकन त हामी चुनावमा भाग लिँदैनौँ भनेपछि त अब फेरि त्यो कुरा आधारभूत माग के हो भन्ने प्रश्नमा जानु पर्यो एउटा चाहिँ।
हो भन्नाले त्यो कुरा सकारात्मक हो। भन्नाले निर्वाचनकै लागि चाहिँ हामीले पार्टी खोले होइन, राजनीतिक दल भने त निर्वाचनमै भाग लिएर सत्ताको नेतृत्व गर्ने होइन र सरकारको नेतृत्व गर्ने, राज्य सत्तामा पुग्ने अन्तिम लक्ष्य नै राजनीतिक दलहरूको मुख्य उद्देश्य हुन्छ होइन?
ए अनि त्यो पनि एउटा चाहिँ त्यो पनि हुनसक्छ। र अब यत्रा धेरै दलहरू 130वटा दल छन् कि सबैले दल खोल्दैमा निर्वाचनमा भाग लिएका भन्ने पनि छैन कि
मै माग्नु ढुङ्ग्रो लुकाउनु भने जस्तो भएन र मिराजको त।
अहिले हुँदैन, होइन अहिले हुँदैन, अहिले बेलै आएको छैन चुनाव अब हुने बेलासम्म के के हुन्छ होइन। अब अर्को कुरा र माग जुन पुरा हो उनीहरूले जुन भनिरहेका छन् माग पूर्णको लागि त दबाब चाहिएको एकीकृत रूपमा, एकीकृत रूपमा दबाब पुग्दैन नि त।
हो हो
यसरी चाहिँ नि त माग्दैमा कसैले दिने त होइन। दलीय रूपमा सङ्गठन दह्रो हुँदै गयो भने फेरि दबाबमा माग पनि पुरा गरिदिनु पर्ने अवस्था आउने हुनाले यो चाहिँ नि अलि एकीकृत हुन खोज्नु होइन मलाई ठिकै जस्तो लाग्यो।
सुदन गुरुङहरूको टोलीलाई चाहिँ कसरी हेर्नु भएको छ? उनको बारेमा यावत प्रश्नहरू, जस्तो अब अर्को एकजना मन्त्री बन्ने विषयमा पनि अब तिब्बती नागरिक भन्ने हिसाबले कुराहरू आयो, सुदनकै विषयमा पनि राष्ट्रियता प्रश्न पटक पटक उठाइयो, तर उनले नागरिकता देखाएको विषय अलिकति थमथमाएको जस्तो पनि भइरहेको, तर उनीमाथि चाहिँ एक ढङ्गले प्रश्नको घेरा चाहिँ तेर्सिएको अवस्था छ, उनलाई चाहिँ प्रश्नहरूले घेरेको अवस्था छ, कसरी हेर्नु भएको छ त्यो चाहिँ?
होइन, अब यो अहिले आन्दोलनपछि सबभन्दा चर्चित रूपमा अगाडि आएको त सुदनै हो नि। सुदनमाथि टार्गेट गर्नु, सुदनलाई ध्यान दिनु भने त ऊ त महत्त्वपूर्ण व्यक्ति हो भन्ने पनि बुझियो। अर्को यो सोसियल मिडिया क्याम्पेनिङमा धेरै अगाडिदेखि नै उनीहरूको चाहिँ यसमा योगदान छ के होइन, यिनीहरूको सक्रियता छ।
हो
त्यसभन्दा अगाडि हामीले अब धेरै ठुलो अब समाज सेवा गर्ने, भूकम्पको बेलामा गर्ने यो सब कुरा पनि रहेछ भन्ने कुरा र उसका टिचरहरूले, विद्यालयहरूले पनि त्यो बेला सुरुदेखि नै ऊ त्यो स्वभावको मान्छे हो भन्ने कुरा जुन भन्दै गयो, त्यसले गर्दाखेरि अहिले यो मुखरित भएको हो। यो पनि मिडियाले मुखरित गरिदियो, किनभने सार्वजनिक पदमा, जिम्मेवारी पदमा लिडरसिप लिएको पनि देखियो नि त, अगाडि जाने, कुरा गर्ने, त्यो गर्ने, त्यो गर्ने, उनीहरूलाई एक्सेस पनि दिने।
हो हो, तर बोलीचालीको हिसाबले त शैली मिलेन, यो जान्दै जान्दैन यसले बोल्नु, हाँ ऊ गर्छ, टोले गुन्डा जस्तो बोल्छ, थर्काउनु खोज्छ भन्छ नि त कसै।
त्यो पनि अलिअलि त छ, किनभने यो अहिलेको जुन विद्रोह हो यो भलाद्मी मान्छेले गर्न सक्ने विद्रोह त होइन न, यिनीहरू कसैले भलाद्मी भएर कुनै दलले गरेका हुन्।
हो, फेरि भलाद्मी भएर भद्र भएर त बोली पनि सुन्दैनन् नि, यहाँ त ठुलो विद्रोह गर्दा
तपाईँले यसो सुन्दैन नि। फेरि हामी यति चाम्रो र त्यो थेचरो भइसक्यो कि अलिक कडा रूपमा गाली नै गरेन भने हामीले त्यसलाई त एउटा कानले सुनेर दोस्रो कानले उडाइदिन्छौँ। अब हुन त त्यो कडा कडा कुराहरू अलिक सुनिहाल्छौँ, त्यसमा फेरि अलिकति भाइरल हुने त्यहाँ छ।
हो।
त्यसै पनि अलि बोली वचन नराम्रो त छैन, शैली त कडा छ
होइन, सुदनले सुधार गर्नुपर्ने बोली वचन चाहिँ हो तपाईँले देख्दा पनि।
होइन। त्यही पनि मलाई के लाग्दैन भने अहिले को हो त भन्दाखेरि एउटा आन्दोलनको एउटा अब नेतृत्व मध्येको एउटा भएको हुनाले त्यो नेतृत्वलाई मात्र, यो आन्दोलन त तपाईँ हामी सबैको हो नि होइन। यो अगाडि फ्रन्टमा गएर अलिकति डिल गरेर मिडियामा होइन फेस गरेर आएको हुनाले हामीले चिनेको हो।
हो हो हो, होइन, भ्रष्टाचार विरुद्ध हामी सबैको ऐक्यबद्धता हो, पुराना दलहरूको हाली मुहाली विरुद्ध त हामी सबै एक ठाउँमा हो नि।
आन्दोलन तपाईँ हाम्रो पनि त हो नि, सबैको छ। यो अहिले कैयौँ कुराको हो। यो अब जब अस्ति हत्या हिंसा भयो, सोसियल मिडिया बन्द गर्यो, यसको चाहिँ विरुद्धमा हामी सबै हो नि। अब कोही सडकमा गरे, कोही लेखेर गरे, कोही इन्टरभ्यू दिएर गरे, कोही फेसबुक लेखे होइन, तर गरेको छ त विद्वानहरू, कोही चुप लागेका छन्, बेला बेलामा बोलेका छन्।
ए आफ्नो तह तक्काबाट गरे होइन। सुदन गुरुङको विषयमा चाहिँ प्रीतिबद्ध मुभमेन्टदेखि बारबरा फाउन्डेसनसँगको मिलिमतो अथवा उनीहरूसँग सहकार्यको विषय, अभियानमा हिँडेको विषयले अलिकति यिनी चाहिँ परिचालित यस्ता पात्रहरूलाई हाइलाइट गरिँदै गर्दा नेपालको राष्ट्रियता सार्वभौमिकता नै अब त्यो भन्नाले खतरामा पर्ने हो कि भन्ने हिसाबले एङ्गलबाट जुन ढङ्गले विश्लेषण चर्चा हुने गर्छ सामाजिक सञ्जालमा, त्यही माथि चाहिँ तपाईँको टिप्पणी के छ?
मलाई केही पनि लाग्दैन, किनभने यो लोकतन्त्रमा वाक स्वतन्त्रतामा सबैले सबैलाई अनुमान के अरे मूल्याङ्कन गरिरहेका हुन्छन्।
हो,
तपाईँलाई लाग्छ कुनै बेला त्यस्तो भने, अहिले त सबै रे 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 अफवाहमा मात्रै तौडिरहेछ। नेताहरूको पनि कम खराबी छैन, आजसम्म सबै नेताहरूको कुनै न कुनै विदेशी त संलग्न छ, बेला बेला बेलामा छ।
कतै न कतै अफिलिएसन छ उनीहरूको पनि होइन, अफिलिएसन एसोसिएसन छ उनीहरूको।
यो परिवर्तन हुँदा नि त्यो सबैको छ। यो एनजिओ आइएनजिओ चलाएर बसेकाहरू यिनीहरू हो होइन, सहकारी लुटेको पनि यिनीहरू हो, सहकारीका मान्छेहरूलाई त्यो ठुला ठुला खतरनाक अपराधीहरूलाई विदेशमा लुकाउने पनि यिनीहरू हो होइन, तपाईँको जग्गा खाने पनि यिनीहरू हो।
ए
अब यसो त के के विभिन्न किसिमका चाहिँ नि राष्ट्रघाती सन्धि सम्झौता गर्ने, बेच्ने, नदी बेच्ने पनि यिनीहरू हो। अब त यो कुरा गरेर भएन होइन। एक्लै एउटा चोरले अर्को चोरलाई मभन्दा तँ ठुलो चोर हो भन्नु त सही छ, तर हामी के हेर्छौँ भने यो कुरा नेपालको परिवेशमा सामान्य कुरा हो।
हो,
आरोप प्रत्यारोप यहाँ चलिरहन्छ, तर यहाँ वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता भएको हुनाले त्यो कुरा बाहिर आउँछ। बाहिर आएपछि ऐन मौकामा जनताले कहाँ बोल्ने भन्दा जनताले त मत हाल्ने बेलामा बोल्छ नि।
भन्नाले युवाहरूलाई पनि विभिन्न ट्याग भिराएर उनीहरूलाई कमजोर बनाएर फेरि पुरानै हाली मुहाली फर्काउनु उनीहरू चाहन्छ, त्यही हो त्यो उद्देश्य, त्यो नियत उनीहरूको त्यही
हो, अक्सर त्यो अट्याक गर्नेहरू त्यो पुरा होइन नि, पुरा अट्याक गर्ने नै यथास्थितिवादी पुरानोहरूले हो कि। नयाँले हामी के हुन्छ भने हामी क ख ग ग मौका पायो भने छानिहाल्छौँ नि हामीले।
हो हो।
तर एउटा कुरा के बुझ्नु भने नयाँ खराब छ भन्ने पुरानोलाई मानिँदैन भन्ने कुरा त्यो बुझ्नु पर्यो। नयाँ खराब होला, कमजोरी होला, 10 होला कमी होला, तर यसको मतलब के त्यो कमी छ भनेर तिमीलाई हिजोकोलाई लुट्न चाहिँ नि, भ्रष्टाचार गर्न, जथाभावी गर्न होइन, त्यो चाहिँ नि विकल्प होइन भन्ने कुरा बुझ्नु। नयाँको विकल्प नै हो अब होइन, यो नै हो।
ए नयाँको विकल्प पनि नयाँ, पुरानो अब हुनेवाला छैन।
अब त्यो मान्दैन, तपाईँ जान पनि सक्नुहुन्न होइन। अब तपाईँ संसद अब जनतामा जाने भन्दाखेरि जनतामा चुनावमा गयो भइहाल्छ नि, म जान्न भन्ने, पुनर्स्थापना गर्छु भन्ने भन्दाखेरि त यो बाटो त सही बाटो त गयो नि। किनभने यत्रो नोक्सान त भयो नि, यो आन्दोलन संसारभरिको विश्वमै चमत्कार गर्ने आन्दोलन छ नि त होइन। ठुलो नोक्सानी पनि भएको छ।
हो,
नोक्सानीलाई एकछिन भोलि भनौँ अलि राम्ररी गऱ्यो सबै मिलिजुल्यो भने यसलाई चाहिँ क्षतिपूर्ति गर्न सकिएला। तर तर तपाईँहरूको हिजोको स्थापित सबै दलीय तन्त्रहरू, दलतन्त्रहरूलाई त क्लासै गरिदिएको हो नि त, तपाईँको त अस्तित्व रहेनछ।
होइन, बालेनकै विषयमा नि हेर्नुहोस् न, अब 3-4 दिनसम्म काठमाडौँ महानगरको अब त्यो दमकल आएन भनिराख्दा सेनाले बोल्यो, भोलिपल्टै सेनाकै अब काठमाडौँ महानगरकै सम्बन्धमा अथवा सेनाकै सम्बन्धमा त्यहाँ दमकल पुग्यो भन्ने कुराहरू गरिरहेको छ। यी सबै कुरा गलत हल्ला पनि फिजाइएको रहेछ है।
त्यो धेरै कुरा यस्तो म अब के हुन्छ,
प्रधान न्यायाधीशले गलत हल्ला फिजाएको जस्तो देखिएन। ललितपुरको अब
यस्तो भयो, प्रधान न्यायाधीशले जे कुरा तत्काल रूपमा देखे
3 दिन पछाडि मात्रै आयो, 4 दिन पछाडि आयो मात्रै भन्नुभयो नि त दमकल अब सर्वोच्च अदालत निभाउन।
भन्नुभयो नि, उहाँले पनि त मिलेन। यो कुरा कसले भन्नु पर्थ्यो भने यो भन्नुपर्ने कि प्रहरीले भन्नुपर्थ्यो किन?
तर सेनाले भोलिपल्टै निभाएको छ। सर्वोच्च अदालतको त्यो आगजनी भएको विषयमा सेनाले बोल्यो, नेपाली सेनाले भोलिपल्टै निभाएको दमकलले भन्यो।
हो सबै ठाउँमा पुगेन, अरू अरू ठाउँमा कहाँ कहाँ हो पुगेन, त्यहाँ कुरा आएछ। नगर महानगर प्रहरीले पनि बोलेको छ हामी यो ठाउँमा जान पनि सकेनौँ। किन एउटा कुरा के निभाउने भन्ने दमकल गएन भनेर निभेन भन्ने होइन।
हो
यहाँ आगो लगाइरहेको छ भने दमकल त प्रवेश गर्न सक्दैन।
हो
यहाँ त आफै आगो लागेको भए, कसैले अकस्मात दुर्घटना भएको भए तपाईँको दमकलले काम गर्छ, तपाईँले आगै झोसिएर दमकलले काम गर्छ, त्यो त तपाईँको गलत बाटो होइन।
ए त्यही त, आगो लाग्दा लाग्दै त कसरी झोस्नु, लाग्दा लाग्दै कसरी
लगाउँदा लगाउँदै लगाएको हो नि, आगो आफै लागेको होइन नि, लगाएको भने आन्दोलन पछि दमकलले चाहिँ सक्छ त्यहाँ।
ए
तसै पनि तपाईँ आगो लाएर हिँडे भागे, कोही गयो भने दमकल छिरेको होला।
हो
मलाई लाग्छ यदि आन्दोलनकारी अगाडि हो भने दमकल आउन सक्दैन, दमकलले कसरी आउँछ? यो कुरा यो पनि दमकल आएन भन्ने कुरा पनि जायज कुरा भएन। र कति दमकल छ त यसरी आगो लाग्दाखेरि जुन तरिकाले आगो लागिरहेको छ, यसले हाम्रो दमकलले, हाम्रो यहाँको पानीले भ्याउने किसिमको छैन। यसले कुरा के बुझ्नु पर्यो, हाम्रो सहरहरू आग लागि हुँदाखेरि हाम्रो सहरहरू सुरक्षित छैन है, सुरक्षित छैन है। यसको लागि सुरक्षाको हाम्रो नीतिहरू, कार्ययोजनाहरू, रणनीतिहरू, यो कार्ययोजनाहरू रहेनछ भन्ने पनि यसले देखाएको। मुख्य कुरा के हो भने सरकारै फेल खायो नि त, पुरा सुरक्षा निकाय नै सबै फेल खाइसकेपछि अब त्यहाँ तपाईँले कसले के गर्यो के गर्यो, सब जब कुरा करलान घुर्नुमा भूकम्प आएपछि कसले के गर्यो कसले के गर्यो भन्ने कुरा स्थिति
म्हणजे नेपाली सेना पनि अहिले बोल्न बाध्य भयो होइन।
होइन। बोल्न त पर्छ, प्रहरीले बोल्नु पर्छ, गृह मन्त्रालयले बोल्नु पर्छ। मलाई अचम्म के लाग्यो भने सिभिल सरकार आइरहेको छ, किन सेनाले भनेको? तपाईँ सेनाले आक्रमण गरिरहेको थियो नि त, केही समय त सेनाले लियो, किन गरेन?
सिंहदरबार जलेको, सर्वोच्च अदालत जलेको किन हेरेको, किन टुलटुल हेरेर बस्यो, के गर्यो सेनाले भन्ने प्रश्न उठ्यो।
किन बस त्योभन्दा अगाडि गृहले भन्नु पर्थ्यो, प्रहरीले आइजीले भन्नु पर्थ्यो। सुतेर बसेको देखेन प्रहरी आइजी, तर सशस्त्र आइजी के किन नबोलेको आजसम्म? ठिकै छ, कसले गर्यो कसले गर्नु पर्थ्यो, रेकर्ड त तपाईँसित हुनु पऱ्यो नि। तपाईँ मिडियाले एक तोर जे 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 भनेको छ त्यसलाई पत्याउँदै हिँड्ने परिस्थिति त आज एक महिनापछिसम्म पनि, एक महिना कति 7-8 दिन भइसक्यो होइन, फागुन भदौ 23 र 24 आज कति भयो होइन। तपाईँको त्यत्रोसम्म कोही बोलिरहेको छैन आधिकारिक रूपमा, सब मिडियाले जे जे जसो जसो भनेको छ, युट्युबले जसो भनेको छ, जसरी रिलमा भनेको छ, टिकटकमा भनेको त्यही गइरह्यो नि त। त्यसपछि त्यसलाई त कसले रोक्ने भयो त? यो जिम्मा कसको हो? यो जिम्मा कसको हो भन्दाखेरि जिम्मा गृह प्रशासनको हो नि। खै गृह बोलेको? यति घर जल्यो, यति घर जल्यो, यति मान्छे घाइते भयो, यहाँ गए, यो मान्छे घरभित्र जल्यो, कोही मान्छे त्यहाँदेखि आन्दोलनकारी त्यहाँदेखि 22 जना मात्रै भनेर त गृहले भन्नुपर्ने होइन।
होइन, बालेनलाई पनि अलिकति यो बिचमा खेद्ने काम नै भयो। तपाईँले देख्दाखेरि
होइन, जे मनलाई बोलेको छ, अब यो कति सही छ कति गलत छ, कसैले यसलाई भेरिफाई गर्ने क्षमता पनि भएन, प्रतिक्रिया जनाएर बस्ने बेला पनि भएन यो।
बालेनमाथि टिप्पणी भइरहेको छ नि विश्लेषकहरूले, कहिले लुसिफर is Lucifer rising भन्ने हिसाबले अब उनलाई डार्क इनर्जीको रूपमा अर्थाइराखेका छन्। कसरी हेरिराख्नु भएको छ?
होइन, अहिले तपाईँले जे जस्तो भए पनि यी सबैको प्रमुख प्रतिपक्षको रूपमा पुरानो दललाई, अब पुरानो दल त अहिले प्रतिपक्षमै गए होइन, अब यिनीहरू सबैको चाहिँ नि एकाध दल बाहेकको सबै बालेनप्रति आक्रमण गर्न सक्यो भने यथास्थितिमा रहन्छ भन्ने कुरा छ कि। त्यहाँ अब के भूमिका हुन्छ भन्ने कुरा एउटा व्यक्ति, एउटा सङ्गठन होइन, एउटा व्यक्ति हो, एउटा 753 निकायको एउटा मेयर हो, त्यत्रो किसिमको चर्चा गरेर त्यो भयङ्करै उसैको कन्ट्रोलमा बसे जस्तो गर्ने भने त तपाईँको यत्रो दलको यत्रो राजनीति, यत्रो बलिदान, तपाईँको यत्रो स्रोत होइन, यत्रो 30-40 लाख कार्यकर्ता छ हाम्रो भनेर फैलाउने कहाँ गयो दिन भने को कार्यकर्ता छ, को सङ्गठन छ?
हो
मलाई के लाग्यो यो सबै यथास्थितिवादी हिजोको मान्छेहरूले लगाएको आरोपहरू हो होइन। आरोप चाहिँ नि लगाउन सक्छ भोलि, तर पात्रहरू प्रमुख हुँदै गएपछि अन्तर्राष्ट्रिय जगत विभिन्न फोर्सेसहरू छ नि, स्टेक होल्डर्सहरूको चाहिँ ध्यान आकर्षण हुन्छ र बाटो कता जान्छ भन्न सकिन्न।
ए
अहिले तपाईँ यता हेर्दाखेरि होइन, एउटा अहिले लुसिफर भन्ने सौरभजीले बोलेदेखि यहाँ सबै त्यसैको पछि लाग्छ हो भने पहिले सौरभले बोल्नुपर्छ भन्ने त होइन थिएन होला नि, त्यो त पहिले थाहा थियो होला नि त, 2 वर्ष अगाडि 3 वर्ष अगाडिदेखि होला नि त्यो तयारी।
हो हो होइन, उनले अब सिंहदरबार जलाउँछु भनेको थिए, जलाए भन्ने हिसाबले उनलाई
त्यो जेसुकै होस्, त्यो त अब म तपाईँलाई मारिदिन्छु पनि भनेर मैलाई भनेर आउँछ, मारिदिएछ त।
तपाईँलाई पनि भन्छन् तेरो म क्यामेरा फोडिदिन्छु, फोड्दैन नि। ए भाइ आक्रोश तक्रोश विभिन्न किसिमले विभिन्न मान्छे बोल्छन् भने तत्कालीन रूपमा कानुनले वर्जित गरेको कुरा त कारवाही गर्नु पऱ्यो नि त। तत्कालीन सरकारले आफू नगरेर बस्ने, बोलेकोलाई भन्दै हिँड्ने, तपाईँ सरकार किन चाहिएको? यदि हो त्यो गलत कुरा हो भने त सरकारले कारवाही गर्नु पर्थ्यो नि त। भने सरकार छैन भने सरकार यति कमजोर रहेछ, 2/3 3/3 भने पनि सरकार त निरीह बसेर रहेछ। खालि तपाईँ फेसबुकमा लेख्ने, तपाईँ हामी जस्तो सोझा सादा बेटा पनि भित्र उल्ने होइन। अब वैध तरिकाले लोकतान्त्रिक तरिकाले प्रदर्शन गर्नेलाई चाहिँ गोली नै हान्ने, तर तपाईँलाई थर्काएर तपाईँको लागि चाहिँ जीवनै बर्बाद गर्नको लागि तपाईँ छुनै नसक्ने गरी तपाईँ डराइरहेको छ देखियो नि, त्यो कुरा डराएको रहेछ भन्ने कुरा थाहा भयो।
हजुर, अहिले ओली हेर्नुहोस् त च्यासलमा पार्टी कार्यालय, पार्टी केन्द्रीय कार्यालय अब जेनजी आन्दोलन पछाडि पहिलो पटक तपाईँले भने जस्तै 1 महिना 7-8 दिन भयो।
हामी
आज अब कार्तिकको 1 गते पनि हो होइन, जति अब भदौ 24 असोज 24ले 1 महिना भयो, आज 7-8 दिन, 1 महिना 7-8 दिन जति भयो, 1 महिना बित्यो। त्यसपछि आज आएर उनले के भन्यो भने आगजनी तोडफोड र लुटपाटबाट जन्मिएको यो सरकार हो, यसलाई कसैले समर्थन गर्दैन, यसले चुनाव पनि गराउन सक्दैन, जेनजी भन्छ अनि लट्ठी टेक्ने जेनजी भन्दै व्यङ्ग्य गरेका छन्। कसरी हेर्नुमा चाहिँ यो आगजनी तोडफोड यो हत्या हिंसाबाट मात्रै जन्मेको सरकार हो?
क्रान्तिबाट अथवा आन्दोलनबाटै जन्मेको सरकार हो, सडकबाटै जन्मेको सरकार क्लियर हो होइन।
त्यो त गृहमन्त्री ओम प्रकाश अर्यालले नि भन्नुभयो अस्ति
जसरी तपाईँ 63 सालमा तपाईँहरू जन्मिनु भयो नि, त्यसरी जन्मेको 47 सालमा तपाईँ जसरी जन्मियो त्यसरी जन्मेको कुनै कुरा।
हो।
त्यतिखेर राजा थियो, राजाले समन्वय गरेर तपाईँहरूसित सल्लाह, दलहरूसित सल्लाह गरेको भए अहिले चाहिँ नि राजा छैन, सल्लाह गर्ने कुरा भएन। तपाईँ लास्टमा गएर सबै फेल खाएपछि कहाँ गयो भन्दा तपाईँहरू हारेर फेल खाएर शान्ति सुरक्षा गर्न नसकेर, राष्ट्रिय सम्पत्ति जोगाउन नसकेर, मान्छे मारिसकेपछिको यो पुरै नियन्त्रण बाहिर गइसकेपछि सेनामा गयो। सेनाले चाहिँ नि एउटा सरकार, सिभिलियन सरकार दिनु पर्थ्यो। सिभिलियन सरकार चाहिँ तपाईँहरू सबै कुरा कुरा भाग्यो, तपाईँ लुक्नुभयो भाग्नुभयो, एउटा सरकार त सरकारविहीन स्थिति त पर्ने कुरा। राजीनामा पनि दिनुभयो, फेरि राजीनामा दिएको त फेरि आफै होला, राजीनामा किन दिएको त? राजीनामा दिएपछि त अर्को बन्छ,
होइन, हाउ सरकार, हाउ सरकार भन्दै हुनुहुन्छ क्या उहाँले?
राजीनामा आफै दिने होइन, राजीनामा आफै दिएको होइन त, राजीनामा दिए फेरि सुशीला कार्कीलाई सरकार बनाउनलाई राष्ट्रपतिलाई चिठी लेख्ने पनि त उहाँ हो नि।
हाउ सरकारकै कारण राजीनामा दिनु पर्ने हो।
अनि मलाई त के लाग्छ भने तपाईँ यो समाज यति
होइन, प्रचण्डले भने नि ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनायो, यो कति कुरा सत्य हो?
होइन, त्यो राष्ट्रपतिकै विज्ञप्तिमै छ नि। प्रचण्डले भन्ने नभने प्रचण्ड त नजिकै बसेर यहीँ बसेर वार्तामा बसिरहेको हो नि।
होइन, ओलीले सिफारिस गरे हुन्छ सुशीला कार्कीलाई?
हो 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 नि, त्यो त त्यसैमा लेखाएको छ कि राष्ट्रपतिको वक्तव्यमा, राष्ट्रपतिको विज्ञप्ति निकाल्छ नि, प्रधानमन्त्रीको सिफारिसमा समेत भनेछ नि,
हो। ए
पढ्नु न त्यो विज्ञप्ति।
अनि यिनले फेरि यसरी किन चिच्याइरहेछ?
अब दुनियाँ भ्रममा दुनियाँ जे भन्यो जे छ भने पनि हुन्छ भन्दाखेरि जे पनि भने भयो। तर मैले भनेको के भने जे तर्क लगाउनुहोस्, तपाईँले राजीनामा दिएर बनेको सरकार हो, तपाईँले चाहिँ सिफारिस गर्दाखेरि अब 76(2) अनुसारको फला अर्कोलाई सिफारिस गर्ने, अर्को सरकार बनाऊ, 76(3) को सरकार बनाऊ भनेर लेखिदिएको भए के हुन्थ्यो त? मुख्य कुरा त आफू त फेल भएर गएको हो नि त
यस्तो हाउ सरकारले सम्पत्ति छानबिन गर्ने, हामीलाई पक्रनेले के गर्न सक्छ यो सरकारले? सिधा चुनौती दिनुभएको छ।
होइन। पक्रिनु त पक्रिनै पर्छ, किन ढिला गर्यो भन्ने हो नि त जनताको।
ओली पक्रन्छ नि एक दिन।
बङ्गलादेशमा देख्नु भएन, मृत्युदण्डको माग गरिरहेको छ, त्यहाँ पनि मान्छे मारे हो नि। तपाईँले आन्दोलन भनेर तपाईँले मान्छे मार्यो भने त्यो जसले मारे पनि सरकारै जिम्मेवार हुन्छ।
मान्छे ढिलो चाँडो ओली पक्रिन्छ।
ढिला भयो कि चाँडो भने ढिलै भयो, यो किन सरकार निरीह भयो भनेर जनताले भनिरहेछन्।
ठिक छ, त्यो सरकारको कार्यशैली काम व्यवहारको विषय एकछिनपछि आउँछु। ओलीले अब चुनाव हुँदैन भनेको छ, चुनाव होला जस्तो देखिन्छ।
चुनाव चाहिँ नि शान्ति सुरक्षा डराइसकेका छन् नि, शान्ति सुरक्षाकै मुस्किल छ होइन। अब भनौँ न एउटा दलले भाग लिएन भन्ने पनि चुनाव हुँदैन भन्ने पनि हुँदैन है, फेरि
ए एमाले भाग नलिँदैमा चुनाव हुँदैन भन्ने हुँदैन, तर एमाले ठुलो शक्ति हो नि होइन र?
त्यो हुँदै हुँदैन, सबैले भाग लिन्छु भनिसके। शक्ति के को लागि गयो? ठुलो शक्ति अब संसदमा थियो, संसद हावा खा के को शक्ति अब? तपाईँ म एउटै हो, एमाले एउटै हो होइन, के छ कोही पनि होइन, सबै त्यसै भयो।
ए जेनजीको आन्दोलनपछि यो तितर बितर भइसक्यो, यो पार्टी छिन्न भिन्न भइसक्यो होइन। संसद पुनर्स्थापना अनिवार्य शर्त हो, यो असंवैधानिक सरकार कुनै पनि हालतमा यसले काम गर्न सक्दैन, काम गर्न मिल्दैन। संसद पुनर्स्थापना अनिवार्य शर्त हो भनेको छ।
त अरूले भन्नु पऱ्यो नि 127वटा दल छन्, एउटा दलले भन्छ त भन्छ त,
तर यता प्रचण्ड बोले फेरि ओलीले संसद पुनर्स्थापनाको कुरा गरेर फेरि देशलाई दुर्घटना पार्दैछन् भनेर प्रचण्डले भने, कसरी हेर्नुभयो यसलाई?
होइन। त्यो त दुर्घटना के पर्छ, चुनाव लिन्छ, चुनाव हुँदैन त हुँदैन। कसलाई चाहिएको चुनाव? यी दललाई चाहिएको त हो नि चुनाव। हामीलाई चुनाव चाहिएकै छैन। हेर्नुहोस्, हामीलाई सुशासन चाहिएको छ होइन।
हो
अहिले चुनाव हाम्रो आधारै छैन। चुनाव होस् कि नहोस् जनतालाई मतलब छैन। मतलब त तपाईँहरूलाई तर मारेर फेरि खान पाउला होइन, सत्तामा फेरि जाउँला, अनि सबै तपाईँहरूको घर सर जलेको 10 लाखको जले जुन 1 करोडको हर्जाना लिउला, अनि हिजोको मुद्दा सुद्धा सबै फिर्ता लिउला, खारेज गराउला। तपाईँहरूलाई चाहिएको चुनाव।
हो।
त्यहाँ चुनाव हुँदैन भने त हुँदैन भने जनतालाई दुःख दुःख छैन, मनाउ छैन है। तपाईँलाई मलाई सोध्नु, जनताले चुनाव हुँदैन भन्छ हुन्छ भन्नेमा दुइटैमा चासो छैन।
तर संसद पुनर्स्थापनाको विषयमा त दर्जनौँ रिट परेको छ नि अस्तिबाट, हेर्नुहोस् कसरी
त्यो पहिला पनि आजसम्म जहिले पनि संसद भङ्ग भएपछि रिट नपरेको दिए, सबै संसद भङ्गमा रिट परेको छ, रिट खारिज पनि भएको छ, जारी पनि भएको।
होइन? काङ्ग्रेसलाई पनि खास संसद पुनर्स्थापना विषयमा काङ्ग्रेस पनि त्यति धेरै जोडबल गरिरहेको छ।
यो दलले यो
माओवादीले त अब चुनावमै सहभागिता जनाउने विषयमा कुरा भइरहेछ। तपाईँको स्ट्याटस पनि अलिकति हेर्दाखेरि अधिवक्ताहरूप्रति अलिकति व्यङ्ग्यात्मक शैलीमा तपाईँले प्रहार गर्नु, यी अधिवक्ताहरूलाई चाहिँ संसद पुनर्स्थापना किन चाहियो जब यो पुराना राजनीतिक शक्तिहरूले नै हामीलाई यो संसद चाहिएको छैन भन्ने हिसाबले बोल्न थालिसके? एमालेको मात्रै अलिकति यो अन्यलता हो, अरू दलहरूले त प्रष्ट रूपमा खास काङ्ग्रेस पनि संसद पुनर्स्थापनामा त्यति जोड गरिरहेको देखिँदैन। तर एमाले चाहँदैमा अनि यता अधिवक्ताहरूलाई चाहिँ किन चिन्ता होला संसद पुनर्स्थापना विषयमा?
होइन। अब मुख्य कुरा के छ भने दुईवटा कुरा। अब यहाँ त चर्चाको विषय भयो नि त।
ए यो मुद्दामा आउँदाखेरि यो रिट हाल्दाखेरि आफू पनि चर्चामा आउने भयो, अधिवक्ताहरूको त्यो
तपाईँ यो सबै हो चर्चा हो। कोही कोही रिटे अधिवक्ता पनि छन् कि जे भेटा पनि रिट हालिहाल्ने, रिटे अधिवक्ता भन्छ नि नेपालमा, रिटे अधिवक्ता छन्, जे पनि हालिहाल्ने कुदिहाल्ने होइन।
ए रिटे अधिवक्ता
एक आधा के नाम लिउँ मैले, जसको पनि विरुद्धमा उजुरी गरिहाल्ने, रिट हालिहाल्ने छन् नि यहाँ त अभियन्ता पनि।
रिटेबाट चर्चामा आउने होइन, अरू केही हुने।
एकै तर कुरा के हो भने चुनाव त जनतालाई चाहिएको हो नि।
ओहो
पहिला कुरा के बुझ्नुहोस्, हामी त चुनावै खोजेको हो नि।
ओहो,
पहिल्यै सरकारले काम गर्न सकेको छैन, संसदमा ल्याप्चे भइसक्यो, संसद निरीह भयो, एउटा पनि विधेयक पास नहुने भयो होइन। केही नभए निकममा संसद खतम भएर भङ्ग गरेर चुनाव गरेर हामी कि चुनाव त हामीले विकल्प छान्नु थिएन नि, हिजै थिएन, थियो त ल्याप्चे गरेपछि होइन खालि कागजमा।
म्हणजे अघिल्लो संसदको कुनै काम छैन होइन? तपाईँले के देख्नुभयो सर्वोच्चबाट तपाईँले सम्मान के देख्नुभयो भन्नाले जुन ढङ्गले परिस्थितिमा सरकार पनि सरकार आफै फेरि काम गर्न नसकिरहेको आलोचना फेरि सरकारमाथि पनि बढ्दै गइरहेछ, कतै अब अदालतले संसद पुनर्स्थापना गर्ने अवस्था आउन सक्छ?
यस्तो हुन्छ। अझै अब दलकामा दल
रिट दर्ता भएको छैन आजको मितिसम्म, दर्ता गर्ने तयारीमा भन्ने हिसाबले मैले समाचार पढेको छु।
केही फरक पर्दैन। त्यो त नि अब सार्वजनिक सरोकारमा रिट गएको छ, कसैको सांसदको अधिकारको रूपमा कोही रिट गएको छैन।
हो,
पहिला सबै रिट के हुन्थ्यो, संसदको अधिकार चाहियो नि, सांसद चाहियो नि।
ए सांसदहरू नि गएको जानु पर्थ्यो। हो हो,
अब त्यहाँ त्यहाँमा
अहिले त अधिवक्ताहरू मात्रै
सरकार बन्न सक्छ भनेर जानु पर्यो नि। फेरि सरकार बन्ने सिफारिस प्रधानमन्त्रीले सिफारिस पनि गरेको छैन।
हो होइन? एमाले पनि बाहिर मैले चर्चा सुनेअनुसार समाचार आएको के भने संसद पुनर्स्थापना माग गरिरहेको छ, तर आफै अदालतले ऊ पनि नजाने भन्ने कुरा आएको
टाइम छ, अझै गएर जान पाइन्छ होइन, टाइम छ।
हो।
यहाँ कुरा कस्तो भने यो मुद्दा राजनीतिक मुद्दा हो के, यो परिस्थिति राजनीतिले ल्याएको, कुनै कानुनले ल्याएको परिस्थिति होइन, संविधानले ल्याएको परिस्थिति पनि होइन। संविधान कानुनको लाई ओभरटेक गरेर आएको परिस्थिति भएको हुनाले अदालतले पनि संविधान कानुनभन्दा बाहिर ओभरटेक गरेर आइसकेकोमा हिजो के थियो भने संवैधानिक रूपमा भित्र बसेकोले संविधान समातेरै भङ्ग गरेको हो नि त।
हो हो
अदालतले रिट कसरी लिने? त्यसो भए त 2047 सालको पनि रिट लिनु पर्यो, 63 सालको पनि रिट लिनु पर्यो होइन, हरेकको रिट लिँदै हिँड्नु पर्यो नि त, हुँदैन के त्यो।
हो हो हो।
त्यस कारण रिट चाहिँ दर्ता हुन पनि मुस्किल छ। भइहालेछ भने पनि हकदैको कारणले अर्को सरकार बन्न सक्छ। अब संसद पुनर्स्थापना गर्ने कि नगर्ने भन्ने कसको अधिकारको कुरा भयो भने सांसदको कुरा भयो।
ए पहिलो अधिकार चाहिँ उनीहरूको हुनु पर्यो।
हो, सांसदको र दलहरूको हुने भयो। दलले पनि के गर्नु पर्यो भने पुनर्स्थापना भयो म सरकार बनाउन सक्छु भनेर आउनु जानु पर्यो के, कमसेकम बहुमत जान त जानै पर्यो नि, जसरी भन्दा अगाडि गएको छ होइन।
हो हो,
अब दोस्रो कुरा के भने जनताको दृष्टिकोणले वकिलहरू हो भने हामी त चुनावै चाहिएको नि
भन्नाले अब संसद पुनर्स्थापन भयो भने झन् देश प्रचण्ड बनाए जस्तै अन्यलता र झन् अझै के हो कसो हो भन्ने अवस्था पुग्न सक्छ।
होइन। त्यो बाटोमा मलाई लाग्छ कसैलाई विश्वासै छैन। त्यो
मैले संसद पुनर्स्थापन हुँदैन तपाईँको विचारमा?
मतलब त्यो बाटोमा छैन जाने कोही नेताहरूले आधिकारिक रूपमा जान सक्ने अवस्था छैन। किनभने यो सबैलाई झोकेर गएर अदालतमा देशको शान्ति सुरक्षा पनि गर्न नसक्ने, तपाईँहरू चाहिँ लुकेर बस्ने, सबै गर्ने, अदालत जलाइदिने होइन तपाईँको। अनि यो भुङ्ग्रोमा अदालत जहिले पनि तपाईँको सबैको भारी बोकेर हिँड्ने त होइन होला नि त।
अरू दुई ठुला दलका नेताहरू जस्तो प्रचण्ड र शेरबहादुरले त अब अस्ति बैठकै राखेर एक ढङ्गले भन्दाखेरि कार्यवाहक नै पूर्णबहादुर खड्कालाई जिम्मेवारी दिए। प्रचण्ड पनि अब विशेष महाधिवेशन मार्फत अब बरु नयाँ नेतृत्व आओस् भन्ने हिसाबले कुरा गरिरहेका छन्। म त जेनजीहरूलाई अब नेतृत्वको हिसाबले म अब आम रूपमा म नेतृत्व गर्न त्यति मलाई लोभ छैन भन्ने हिसाबले आज पनि बोले। उनले पनि अब संयोजकको हिसाबले उनी अगाडि बढिरहेका छन्। काङ्ग्रेसमा त अब लगभग शेरबहादुरले नेतृत्व नलिने अवस्था आउन सक्छ अब। तर ओली चाहिँ एक ढङ्गको घमण्ड अहिले पनि किन गरिरहेका छन्, यो हुङ्कार किन गरिरहेका छन्?
होइन, स्वभाव हो, यही स्वभावले यो परिस्थिति आयो, देशको दुर्घटना भयो, खरानी भयो नि त, तपाईँ यही स्वभावले त भएको हो होइन। त्यो अब अझ अब त त्यो भित्र छैन, जति चिज चाह्यो भने हामीलाई मतलब भएन।
होइन, देउबालाई कसरी हेर्नुभयो तपाईँले? भन्नाले जेनजी आन्दोलनप्रति उनले कुनै त्यो आक्रोश भाव, आतङ्ककारी जसरी भने नि के ओलीले त्यस्तो कुनै शब्द प्रयोग गरेनन्, बरु उनले त नयाँ परिस्थितिमा स्वीकार्ने जस्तो तरिकाले उनले नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु गरेका छन्। देउबाप्रतिको तपाईँको त्यो धारणा चाहिँ के हो अहिले उनले जुन ढङ्गले कदम चाले?
यस्तो छ, देउबाले अगाडिदेखि नै आउने अधिवेशनमा म हुँदैन नै भने हो, त्यो चाहिँ फेरि हामी सुनिन्छ।
हो हो
प्रश्न यहाँ भएन, प्रश्न के भने उसको सहितको सरकारको यहाँ चाहिँ मूर्खता हो नि त।
हो
ऊ सहितको सरकार, उसले कान नथापेको यो सरकार त यस्तो गलत काम त गर्न जाने उसको आधारै पुग्दैन थियो नि। तपाईँले अब तपाईँको को हो भने तपाईँको गृहमन्त्रीले सबै आदेश दिएको हो नि त।
भन्नाले उनले एक ढङ्गले साथ नदिएको भए
आखिर कहाँ कसलाई बन्दुक हान्यो भने देउबाको टाउ काँधमा हालेर ओलीले बन्दुक हानेको हो नि त। कहाँ देउबा मुक्ति हुनसक्छ? सबै मारेकोमा, यति मान्छे मरेकोमा त यदि जिम्मा लिने भने मन्त्रीको हैसियतले जिम्मा लिने त रमेश लेखक हो नि त, फेरि काङ्ग्रेस हो नि त।
काङ्ग्रेस हो नि त।
प्रश्न त छोडिदिनुहोस्। राजनीतिमा यति मूर्खता, यति बेवकुफी, राइट टाइममा निर्णय, राइट निर्णय नगर्दाखेरि जति राम्रो मान्छे भए पनि, तर अर्को पक्ष के छ भने काङ्ग्रेस
तर लेखकले पनि भनिरहेछन् ओलीले जसरी योभन्दा अगाडि बोले उनी पनि धेरै दिनपछि सार्वजनिक भएर हामीले गोली चलाउने आदेश दिएका थिएनौँ।
होइन आदेश दिएन भने त कारवाही गर्नु भन्नु पऱ्यो नि, कसले गोली चलाएको हो त्यो छानबिन त मान्नै पऱ्यो नि, छानबिन पनि मान्दिनँ भन्ने। तपाईँले आदेश नदिए पनि त्यहाँ गोली शान्ति सुरक्षा गर्ने, देशलाई सुरक्षा गर्ने, भौतिक संरचना सुरक्षा गर्ने जिम्मेवारी अर्कोले गोली हान्यो, चोरले चोर्यो, डाकाले डकैती गर्यो भनेर सरकार मुक्त चाहिँ हुँदैन है। त्यही हो उसको जिम्मा। त्यसैले हामीले जनताले त्यहाँ पठाएको, त्यसैले तलब भत्ता सुरक्षादेखि राष्ट्रको सारा स्रोतमाथिको कब्जा गर्न दिएको त जनताले त्यसैको लागि हो नि। त्यो काम गर्न सकेन भने तिम्रो त कामै भएन त, तिमी सरकारै होइन नि, गैर जिम्मेवारी भयो
देउबाको विषयमा चाहिँ जसरी उनले भने नि घरमा जलेको पैसा जुन ढङ्गले बाहिर सामाजिक सञ्जालमा चर्चामा आयो, यो चाहिँ एआईबाट बनेको भन्ने कुरा गरे
भनिरहेछन्। दाबी त अरूहरूले पनि भनिरहेछन्, तर त्यो कुरा त छानबिन गरिहाल्छ नि, पखाउनु अलि दिन होइन।
होइन? तपाईँलाई एआई जस्तो लाग्यो उनले
त्यो त लाइभै आइरहेको छ त्यहाँ देखेर मलाई एआई ल्याएन। अब त्यो के हुन्छ नि भिडियोमा चाहिँ नि अब थोरै भए पनि डराइ डराइ घुमाइ घुमाइ देखाउँदाखेरि धेरै जस्तो पनि लाग्न सक्छ, त्यो चाहिँ फेरि भिजुअल।
हो
तर जो जो मान्छे त्यहाँ गएका छन् होइन, जो गएका छन् भाइ फिल्डै गएका छन् नि, त्यही दिनै गएका मान्छेले लाइभ गरेका छन् कि त्यो।
फिल्डै भिजिट गरेका छन्।
तर चाहिँ कसैले पनि यसलाई कुनै आधिकारिक निकायले यो फेक भनेको छैन कि।
त्यसो भए त देउबाको घर पनि एआई होला, एआईबाट बन्यो होला भनेर मान्छेहरूले व्यङ्ग्य हान्न थाले।
अब त्यो भने ठिकै छ, अरू पनि भन्यो, तपाईँको देख्नु भएन त्यो चैत 15 गतेको 3 गुनेमा पुलिस प्रमुखले नै, आइजीले नै त्यो चाहिँ नि के अरे एआईबाट बनाएको भने आफूले हानेर गराएको छ त्यतिखेर पनि भयो। यो भन्छ के, किन कन्फ्युज पारिदियो नि त अलि बेर जनतालाई अलिकति कन्फ्युज पारेपछि मान्छे चाहिँ हिजो जस्तो मनोबलका साथ उफ्रिँदैन के, त्यस कारण यो त्यो हो होइन।
मान्छेहरूलाई सजिलो रहेछ होइन, आफूले गरेको काम पनि एआई भनेपछि अलिकति ओ अन्धोमा पार्ने, भ्रममा पार्ने।
केही छिन अलमलाउ, तर एकदम सजिलो छ के यहाँ मान्छेले एआई के हो एआई भने केही पनि छैन, त्यो त्योमा राखिदियो भने त्यो सर देखाइदिन्छ कि त्यो यो कुनै त्यो प्रमाणित गरेर हुने नप्रमाणित गरेर नहुने कुरा पनि केही होइन। त्यो जे हो त्यही हो, जे हो त्यही हो। त्यो छानबिन कमिटी छँदैछ आयोग, त्यसले गरिहाल्छ हो कि होइन। पहिला कुरा के हो, नोक्सान भएको छ त्यो कुरामा क्लियर हो नि त, आगो त लागेकै हो नि।
हो पैसा पनि उडेको हो नि त्यो।
पैसा हो कि होइन भन्ने, पैसा हो कि होइन भन्दा सिआइबीले हेर्छ, त्यो त सिआइबीले हेर्छ, भइहाल्यो नि।
हो
अब हेर्न दिउँ न, छानबिन गर्न दिउँ भनौँ ल। अहिले हामी सो दाबी प्रतिदाबीको बिचमा धेरै बहस गर्नुभन्दा पर्खौँ, त्यो छ। तर हामीलाई के लाग्दैन भने हामी सबैलाई कतिपय कुरा पछि टिकटक सिकटकमा आएको कुरा म भन्दिनँ, तर लाइभ न्युज पोर्टल्सहरू आफै गएर लाइभ गरिरहेको झरे 3-4 दिनसम्म गरेछ, 8-10 दिनसम्म त सरकारले त्यसलाई सुरक्षा पनि गरेको छैन कि
हो मान्छे देउवाले एआईलाई दोष देखाएर आफू चोखिन खोजे, वास्तवमा उनको पैसा चाहिँ देखिएको चाहिँ असत्य होइन।
होइन। चोखिने कुरा भएन, सम्पत्ति शुद्धिकरणमा त हेरिरहेकै छन् होइन, हेरिरहेका छन्।
हो
अब मान्छेले चाहिँ नि अब त्यो सबै कुराहरू छ। तर के भने छानबिनको दायरामा आइसकेपछि निर्दोष रहेछन् भने मुक्त हुन्छन्, तर जिम्मेवारी पदमा बस्यो तपाईँमाथि छानबिन त हुनु पऱ्यो नि भने हो, यति हो कुरा।
अब र अब देउवा भन्नु होइन, काङ्ग्रेस भन्नु छ। अब मैले तपाईँलाई बताउँछु, काङ्ग्रेस पार्टीको पनि जहिले पनि इतिहासमा जुन जुन परिवर्तन भयो नि, अन्तिममा गएर मिलाउन सक्ने, सबै पक्षलाई मिलाउन सक्ने र अलि अगाडि लाने चाहिँ फेरि पार्टीमा रूपमा काङ्ग्रेसै हो है। फेरि जहिले गर्छ पनि, जहिले 47 भन्नुहोस्।
नेतृत्व गरेको काङ्ग्रेसले 62-63को आन्दोलनको नेतृत्व पनि तत्कालीन प्रधानमन्त्री कङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। अनि 72 सालको संविधान सुशील कोइराला कङ्ग्रेसको सभापति हुँदाखेरि भन्नाले कङ्ग्रेसको नेतृत्वमै संविधान बनायो भन्नाले हो 62-63 आन्दोलन नेतृत्व मैले गिरिजाप्रसाद कोइराला हो।
हो 63को पनि हो, 47को कृष्णप्रसाद भट्टराई हो। त्यसमा तपाईँ के भन्नु, काङ्ग्रेस पार्टी सेन्ट्रिस्ट पार्टी हो, एकदम राइट एकदम लेफ्ट, राजा कि कम्युनिस्ट, कट्टर कम्युनिस्टलाई पनि मिलाउने यदि कुनै दल छ भने
भन्नाले प्रजातन्त्रको आन्तरिक लोकतन्त्रको प्रश्न त्यो व्यवहारमा कार्यान्वयन चाहिँ देखिन्छ होइन काङ्ग्रेसमा।
एक अब गैर कम्युनिस्ट
भन्नाले गगन थापाले, विश्वप्रकाशहरूले, अहिले त बरु विश्वप्रकाशले बोल्न थालेको छन्, उहाँले त हामीले अब नियमित भन्नाले त्यो महाधिवेशन गराउँछु भन्दा नै अगाडि नै अब जिम्मेवारीबाट पन्छिनु भयो भन्ने हिसाबले सहानुभूतिको मत भन्नाले विचार बोकिरहेको।
पोलिटिकल कुरा ठिकै छ, उहाँहरूको दलको कुरा हामीलाई चासो पनि छैन, जोसुकै होस् न हामीलाई के मतलब भयो, सरकारको भएर हामीलाई चासो।
हामीले सोचे भन्दा लिबरल हुनुहुँदो रहेछ भने जस्तो तरिकाले विश्वप्रकाशले बोलिरहेको छन् क्या अहिले।
अनि त्यो सबै छ। अब पहिला जब चाहिँ नि सत्ताबाट बर्खास्त गरेको थियो, संसद भङ्ग गरेको थियो, फेरि ल्याएर उसलाई शेरबहादुर देउवालाई ज्ञानेन्द्र राजाले फेरि प्रधानमन्त्रीले, बरु राजाले मलाई माफ दिए होइन, दलले मलाई दिएर त भन्दै थियो नि त त्यतिखेर पनि, राजाले ठिक त भनेको थियो नि त्यतिखेर पनि। यो राजनीतिक कुराहरू हो कि यसलाई
होइन, सामाजिक सञ्जालमा नलेख्नु भन्न थाल्यो ओलीले। यता कङ्ग्रेसको कुरा यति उदार छ कङ्ग्रेस, ओली भन्छन् अब सामाजिक सञ्जालमा एमाले अथवा पार्टी नेतृत्व विरुद्ध जथाभावी नलेख्नु भन्न थाल्यो।
होइन। अब यस्तो छ, जसले भन्दै मान्ने त होइन नि, यो त अब कसले कसलाई मान्ने। मैले भनेको के भने तब अब हामीलाई के खाँचो भने काङ्ग्रेस, एमाले, माओवादी खासै सरकार भएन। सरकार के भने सरकारमा हिजो बसेर जथाभावी गऱ्यो भनेर सरकार न हो।
हो
अब तपाईँहरूको क्लब हो, जे जेसुकै गरेर गर्नुहोस् न, धेरै चासो पनि छैन कि मलाई,
ए जनताले अब हामीले हाम्रो पाइ यिनीहरूको बारेमा त्यति धेरै वर्णन गर्नु पनि राम्रो होइन, किन गर्नु, यिनीहरूको हैसियत के हो र?
परेन। यो चुनाव हो, चुनावमा भोट जहाँ हाल्नु होला होइन। अब अहिले हामीलाई त्यो सत्ता पनि नभएको, मरेको बाघको जुङ्गा चाहिँ उखालेर के गर्ने भने चिच्याउँछ नि फेसबुकमा, हामी पनि चिच्याएको छौँ, उनीहरू पनि चिच्याउनु पाइयो नि त। ए जे मन लाग्यो अब सत्ताबाट पल्टेका छन्, चित खाएका छन् भन्ने हो, यसमा हामीले अचम्म मान्नुपर्ने, एकदम ठुलो महत्त्व दिनुपर्ने जरुरी छैन। चुनाव आएको बेलामा हेर्ने पर्ने। अब कहाँ हो भने यथास्थितिवादीहरूले नयाँ युवाहरू, जेनजेडहरू होइन, अथवा अरू अरू जो परिवर्तन खोजेका थिए, हिजो सत्तामा हुँदा पनि तिनीहरूलाई लखेटेकै हो नि, प्रतिशोध लिएकै हो नि, निषेध गरेकै हो नि, क्लियर छ नि त। त्यसैको परिणति यो भएको हो नि। यति मात्रै सडकमा 23 गते मात्रै आएको नि, त्यसको लागि पूर्वाधार बन्दै गएको थियो, भूमि पृष्ठभूमि बन्दै गएको थियो। त्यही बेलामा सबैले आफ्नो आफ्नो स्वार्थ, आफ्नो आफ्नो कुरा, आफ्नो आफ्नो माग, आफ्नो आफ्नो आक्रोश त्यही दिन प्रस्तुत गर्दै त्यसको आक्रोशको प्रति आक्रोश सरकारले नै गोली चलाएर गरिदिएपछि त फेरि त्योबाट कन्ट्रोलबाट बाहिर गएको, सरकार फेल गएको हो नि त। भयङ्कर सरकारै थिएन, त्यो सुरक्षै थिएन देशमा। आगो त आफै निभेको हो नि, कुन कुन मूल आगो त निप्छ नि 2-3 दिन हो, निप्दैन। आगो निभ्यो, दमकलले नआएर के के नै बचायो भन्ने पनि केही पनि छैन। हाम्रो यहाँ दमकलको त्यो क्षमता पनि छैन कि 15 तल्ला घरको आगो निभाउन सक्ने
अरू कुरा फेरि ए सारा सकियो भन्ने पनि होइन होइन।
छैन।
ठाउँ ठाउँमा त प्रहरी चौकी त अब 300 भन्दा बढी प्रहरी चौकी अब भन्नाले एक ढङ्गले क्षति भएको रहेछ। त्यसमा कति त अहिले जस्तो तपाईँले सामाजिक सञ्जालमा तपाईँ आफूले पनि कतिपय अब पोस्ट गरिराख्नु भएको छ, कतिपय त नागरिक सहयोगमा टिलिक्क टल्काएको छ। तपाईँले भने जस्तै बम विस्फोट हुँदा चाहिँ क्षति अब भग्नावशेष हुन्छ, आग लागि हुँदा त्यो कालो धुवाँ लाग्ने हो, त्यो रङ रोगन गरेपछि डेन्टिङ पेन्टिङ गरेपछि भइहाल्छ होइन।
हो, अब कतिपय कुरा
कतिपय ठाउँमा त बनिसकेको छ, प्रहरीको कार्यालयहरू नागरिक स्तरबाट बनिसकेका छन् नि।
सानो सानो घरको कम लागतको घरको सजिलो हुन्छ, ठुलो लागतको घरको के हुन्छ भने फेरि मर्मत पनि खर्चिलो हुन्छ। तर हामी मनमा धेरै ठुलो सक हुन्छ कि आगो लगाएर जानु भनेको अब तपाईँले जिन्दगीभरि यो सक हुन्छ कि होइन। अब कोही कोही चाहिँ नि एकदमै खराबै काम गर्नेहरू त्यो तिनीहरूको भएकोमा मान्छे होला, कोही चाहिँ त अलिकति निर्दोष जस्तो सामान्य मान्छेको पनि, सामान्य नेताहरूको पनि भएको छ नि त। त्यहाँ त मान्छेले समाजमा त देखिरहेको छ नि, यसलाई नगर्दा भए हुन्थ्यो, नगर्दा भए हुन्थ्यो भन्ने त पर्छ, परेका छन्, परिहाल्छ।
घाटमा चाहिँ सबै परे है।
किनभने तपाईँ एउटा कुरा कर्ताको रूपमा, एउटा तपाईँको कसको सित सङ्गति छ कि तपाईँको सङ्गत कोसित छ, त्यसको पनि तपाईँले दुःख भोग्नुपर्छ। अब तपाईँ भनौँ न, तपाईँ केही गरेन, व्यापारीले बका बक दानको नाममा पैसा पेलिरहेछ नेतालाई भने त्यो व्यापारीको घर जलायो नि त, व्यापार जलायो नि त। त्यो त तपाईँ आक्रोशमा के देख्यो भने तपाईँलाई सहयोग गर्नेलाई पनि जलायो, सहयोग नगर्नेलाई पनि गर्यो।
कसले गर्यो भन्दा तपाईँ यो नानुकै जेनजेडले गर्यो, ती 18-14 वर्ष केटाकेटीले जाने पनि छैन, बम पड्काउन आउँदैन, पेट्रोल भएको त्यो सबै खेलाडीहरूले सबै एकदम ट्रेन्ड मान्छेहरूले पहिल्यैदेखि तयारी भएको छ भन्ने कुरा प्रष्ट देखिन्छ।
तर अब जुन ढङ्गको जनधनको क्षति भयो, अब त्यो बाइकको टोली नै जस्तो गरेर बुटुर बुटुर बाइक पुरै आवाज निकालेर डिस्टर्ब गर्ने कामदेखि जस्तो टी सर्ट टिओबी लेखेको टी सर्टहरू बाहिर यो सबै हेर्दाखेरि त घुसपेट भएको होइन सर?
अनि घुसपेट भन्नु आन्दोलनमा जहिले पनि
टिओबीको फुल फर्म तपाईँले बुझ्दाखेरि आजसम्म चाहिँ के रहेछ? कसैले अब त the original brothers भनिरहेको छ, कसैले टिबेटियन ओरिजिन भन्ने कुराहरू आइराखेको छ, अब अनेक तरिकाले
अब तपाईँ भन्नु न, त्यही भन्दै भए भइहाल्थ्यो नि,
कसैले चाहिँ व्यङ्ग्यको रूपमा टार्गेट ओली बुढो भनेको भन्ने हिसाबले पनि
जेसुकै भन्नुहोस् केही भएन। त्यो त जसले दोषी छ भने त छानबिनमा जाला नि भने कि घटना त भइसक्यो नि, हामी कति कुरालाई पछाडि फर्केर त फेरि अन्डु गर्न त सकिन्न नि, होइन?
ए भन्नाले आन्दोलन घुसपैठ भयो भन्दैमा यी नेताहरूको बचाउ गर्न त सकिँदैन।
अब सकिँदैन, किनभने तपाईँको काम हो कि त्यो आन्दोलन घुसकेट हुन्छ भनेर रोक्ने काम पनि तपाईँहरूको हो नि।
हो
तपाईँले सरकार चाहिएको हो, हामीले सरकार किन चाहिएको भन्नु त? तिमीले अर्कालाई दोष दिनको लागि सरकार चाहिएको होइन, नियन्त्रण गरेको भए सबै कुरा भएको भए, सबै भएको भए एक दुईजना बदमासहरूले गरेकोमा कारवाही गर्नलाई तपाईँलाई अधिकार हुन्थ्यो नि। अहिले त तपाईँमाथि कारवाही गर्नुपर्ने स्थिति आइसक्यो, तपाईँहरू कोही पनि बच्नेवाला छैन। एक त तपाईँको यो सरकारमा बसेको त कोही बच्नेवाला छैन, ढिला चाँडो जान्छ जान्छ, यहाँ नभए हेक जान्छ, होइन?
हो हो हो
त्यो त अहिले सरकारले गर्न सकेन भन्नेमा सधैँ गर्न सक्दैन भन्ने हुन्न।
ठिक छ। अब ठ्याक्कै तपाईँले आइहाल्नुभयो, म अब सरकारको पर्फर्मेन्सका विषयमा अथवा यो जेनजी सरकार भनेर पनि भनिराखेको छ मान्छेहरूले।
तर
अब यो अब सुशील कार्की नेतृत्वको सरकार जुन ढङ्गले भन्यो अहिलेसम्म पूर्णता पाएको छैन। अस्ति एकजना सञ्चारकर्मीले प्रधानमन्त्रीज्यू सरकारले पूर्णता कहिले पाउँछ, मन्त्री परिषद कहिले विस्तार हुन्छ, भइआएको त छ नि भन्ने हिसाबले उहाँले एकदमै त्यो आक्रोशित मुद्रामा उहाँ प्रस्तुत पनि हुनुभयो। कसरी हेरेर यो काम गरे, यता फेरि अब आन्दोलन दबाउनेमाथि कारबाही भएन भन्ने हिसाबले पनि यो सरकारले आलोचनामाथि आलोचना खेपिरहेको छ। तपाईँ पनि पोस्टहरूमा यो सरकारले काम गर्न नसकेको हुतियारा सरकार जस्तो भन्ने हिसाबले अरूले पनि त्यो ढङ्गले चर्चा गरिरहेको छ, तपाईँले पनि त्यसमा सङ्केत गरिराख्नु भएको जस्तो देखिन्छ। यो सरकारले साँच्ची नै अपेक्षा अनुसार कुनै पनि काम गर्न नसक्यो
राजनीतिक मुद्दामा घटनामा खासै काम गर्न सकेन। जस्तो मन्त्रालयमा प्रशासनिक कामहरू त गरिरहेछ,
होइन। पुलिस जस्तो अब महाराजगञ्जमा प्रहरीलाई कुटपिट गरेर मार्ने जो प्रदर्शनकारी त्यहाँ थिए उनीहरूलाई त अहिले पुलिसलाई जेल चलान भइसक्यो। 3-4 जना जो अब भनौँ न अभियुक्तहरू छन् उनीहरू त अब कारबाहीको दायरामा आइसक्यो। तर सरकारमा रहेका मान्छेहरू खासै कारबाहीको दायरामा आएको जस्तो देखिएन।
मैले तपाईँलाई भने प्रशासनिक कुराहरू भइरहेको छ कि यहाँ प्रशासनिक कुरा मुद्दा यहाँ राजनीतिक छ। तपाईँ मुद्दा राजनीतिक कर्मी सरकारहरूले गरेको गल्तीको माथि नै कारबाही, एउटा त आयोग गठन भएको छ, एउटा त्यो भयो होइन। अर्को के भयो भने सरकारले जुन राजनीतिक दलको सरकार भएको भए, कुनै पनि राजनीति गरेका मान्छे भएको भए यो एक्सनमै जान्थ्यो कि। कुनै पनि गैर राजनीतिक सरकार भयो नि त, गैर राजनीतिक सरकार त राजनीति गरेको त्यो भित्र त्यो जिम्मै छैन के
होइन, आयोगले फेरि जस्तो केपी ओली रमेश लेखकको विरुद्ध प्रहरीमा जाहेरी पर्ने, प्रहरीले फेरि आयोगमा पठाउने, आयोगले फेरि होइन फौजदारी मुद्दामा हामीलाई कुनै भनिराख्नु पर्दैन, प्रहरीले मुद्दा चलाएर अगाडि बढाउन सक्छ, यो प्रहरीको कार्यक्षेत्रभित्र पर्छ भनेर फेरि आयोगले भन्ने, आयोग र प्रहरी नै यता एकले अर्कालाई देखाएर आफू पन्छिने जस्तो देखिएको छ नि त। यो त परिस्थिति त
होइन। आयोगले ठिक भनेको, आयोगलाई सोध्नै जानु होइन के,
मान्छे केपी ओली र रमेश लेखक पक्राउ गर्न कुनै आयोगको त्यो प्रतिवेदन कुरिरहनु पर्दैन।
त्यो मात्र होइन, त्यो मात्र होइन, त्यो हुँदै हुँदैन। तपाईँ कहीँ पनि क्रान्तिपछि जुन जुन गरेको छ त्यसलाई त तुरुन्तै थुन्ने हो नि, तुरुन्तै समातेर थुन्ने हो। राज्य विप्लव होइन, राज्यमाथि राष्ट्रघातकोमा भए पनि पक्र्ने हो नि, यो त राष्ट्रघातै हो नि, देश र
तर सुदन गुरुङ र बालेन विरुद्ध पनि फेरि देशभरि जाहेरी परिरहेछ
अनि परिहाल्छ त्यो। जारी पर्दामै चिन्ता गर्नु परेन नि, जारी परेको जारी त सबै विधि परेछ अहिले होइन, पहिले
भन्नाले बालेन र सुदनलाई पनि पक्राउ गर्ने,
होइन, त्यो जारी पर्दामा पक्राउ हुने होइन नि त, तपाईँ जिम्मेवारीमा बसेको हुनु पऱ्यो कि
पक्राउ गरेर कारबाही चलाउनु पर्यो भन्ने छ नि जाहेरीमा त।
हो। पक्राउ गरेर कारवाही गर्ने भने जो जिम्मामा बसेछ त्यतिखेर सरकार चलाउनु त्यसलाई हो नि।
ए आन्दोलन दबाउने
आन्दोलनकारीलाई तपाईँले अहिले कहाँको पक्राउ गरेर अहिले आन्दोलन तपाईँले आन्दोलनबाट क्रान्तिबाट सरकार त तपाईँहरू भत्ताभङ्ग भएर अर्को आइसक्यो, सरकारै अर्को आइसक्यो, त्यही क्रान्ति
तर आगजनी, तर सार्वजनिक सम्पत्ति क्षति पुर्याउने माथि पनि कारबाही त हुनु पर्ला नि होइन?
साह्रो होइन, यस्तो हुँदैन।
सिंहदरबार जलाउनेहरू, सर्वोच्च अदालत जलाउनेहरूमाथि पनि कारबाही त हुनु पर्ला।
कारवाही चाहिँ नि त्योभन्दा पहिला सुरक्षा गर्न नसक्ने, सुरक्षाबाट भाग्ने होइन, अब आदेश दिने माथि कारवाही गरिसकेपछि बिस्तारै कसुर अनुसारको त्यो होला।
ए ए ए
तर के भने क्रान्ति हो नि हो यो आन्दोलन, त्यसो भए त तपाईँको कसो हुँदैन त्यो।
क्रान्ति कहिले पनि नियन्त्रणमा हुँदैन।
तपाईँ त्यसलाई चाहिँ आन्दोलन भनिसकेपछि जनआन्दोलन 2 3 भनिदिएपछि त्यसलाई यो क्याटेगोरी पाउनु भयो त नभए त तपाईँको 47 46 सालको पनि त त्यस्तै तोडफोड भएको छ, कसैलाई केही भएन। 63 62मा पनि भएको छ, मान्छे मरेका थिए बिच बिचमा, कसैलाई केही गर्नुभयो कसैलाई के?
होइन, मन्त्री परिषद विस्तार विषयमा पत्रकारले जुन ढङ्गले सोध्नुभयो, प्रधानमन्त्रीको जवाफले कसरी हेर्नु भइ त रहेछ नि,
एकछिन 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 अब त्यो कस्तो भने पत्रकार
के हो उहाँ भन्नाले एकदमै तनावमा हुनुहुन्छ, उहाँलाई गाह्रो भइरहेछ जस्तो सङ्केत पनि हो
थियो तनाव त कसलाई सजिलो थियो र? दलकै सरकार भए पनि सजिलो थिएन त। अहिले हिजै त दुईटै हुँदा त सजिलो थिएन, त्यस्तो हाल भयो, सजिलो छैन। किन सजिलो छैन भने यो राजनीति गरेको व्यक्तित्वहरू त्यहाँ पुगेको छैन कि। त्यो त राजनीति आँट हुन्छ नि, राजनीति नसा नसा रग रगमा राजनीति नभएको राजनीति निर्णय लिनलाई गाह्रो भएको त्यो चाहिँ क्लियरै देखिन्छ। यो
होइन? उता गुन्डुमा बसेर ओली र महेशले यो सरकार हाउको सरकार पनि, यता गृहमन्त्रीले पनि मन्त्रालय अगाडि पत्रकार सम्मेलन होइन यो हाउको सरकार, यो क्रान्तिबाट बनेको सरकार हो, हेक्कार होस् भनिराख्ने, एकअर्कालाई चेतावनी दिइराख्ने, तर काम कारबाहीमा कोही पनि सुस्त।
सुस्त सही हो, सुस्त छ। किन सुस्त छ भन्ने पछाडि अरूको योभन्दा अगाडिको आन्दोलनहरूमा के हुन्थ्यो अथवा सरकार फेरि उसको पछाडि व्यापक कार्यकर्ता हुन्थ्यो कि नियन्त्रण।
ओहो,
अहिले भन्नु न, सरकार टुप्लुको टाउको मात्र एउटा छ, हात खुट्टा सबै त पुराना हुन् नि। तपाईँले सकिन्छ त अब भन्यो न, यो गर भन्दा नगर्ने पुलिस भयो भने के गर्ने, यो गर भन्दा नगर्ने सिटी भने के गर्ने?
होइन, प्रहरीको जो प्रहरी महानिरीक्षक हुनुहुन्छ चन्द्र कुबेर खापुङ, उहाँले नै अब जो सुरक्षा समितिको बैठकमा अथवा जस्तो प्रधानमन्त्री राष्ट्रपति सबै हुँदा, राष्ट्रपति भन्दा पनि प्रधानमन्त्री सहितको बैठकमा, सुरक्षा परिषद बैठकमा चाहिँ होइन अब केपी ओली रमेश लेखकलाई पक्राउ गर्ने भने नयाँ जङ्गको द्वन्द्व सिर्जना हुनसक्छ, त्यो हिसाबले शान्ति सुरक्षा कायम गर्नको लागि तत्काल उनीहरूलाई पक्राउ गर्नु नगर्नु नै राम्रो हुन्छ भनेर सुझाव दिएको। कतिपयमा त बरु केपी ओलीलाई पक्राउ गर्नु पनि बरु म राजीनामा दिन्छु तर पक्राउ गरिदिनु भन्नेसम्म कुरा आयो, भन्नेसम्मको आयो। तर उहाँ अब नेपाल प्रहरीले नि विज्ञप्ति मार्फत त्यो कुराको आइजिपीले त्यो भन्नुभएको छैन भनेर खण्डन त गरिसकेको छ। तैपनि प्रहरीले अलिकति आँट नगरे भन्नाले गृहमन्त्री पनि चाहनु भएको छ, ओमप्रकाश अर्याल पनि, प्रधानमन्त्री सुशीला कार्की पनि केपी ओली र रमेश लेखकलाई चाहिँ कारबाहीको दायरामा ल्याउन चाहनुहुन्छ, तर यसमा प्रहरीले साथ नदिएको कुरा चाहिँ पक्का हो।
यस्तो प्रहरीले साथ होइन कि यो सुरक्षा परिषदमा त्यो बस्ने भने आदेश दिने भए परिषद बस्नै पर्दैन, त्यहाँ छलफल हुन्छ नि, छलफल हुन्छ, यसका जोखिमहरूको बारेमा छलफल हुन्छ, सम्भावना हुँदैन नि।
ओहो, होइन, गृहमन्त्रीले चाहेको तर आइजिपी अगाडि बढ्न नचाहेको भन्ने कुरा आयो क्या।
गृहमन्त्रीले होइन, गृहमन्त्रीले आदेश दियो भने त गर्छ, तर गृहमन्त्रीले आदेश त्यहाँ हो हो त्यो त गर्छ होइन।
लिखित आदेश चाहियो, मन्त्री परिषदको आदेश चाहियो भनिराखेको छ प्रहरीले, त्यो जायज हो?
अब यस्तो हुन्छ, भोलि केही कुरा भयो कसो भयो भने त फेरि प्रहरी आइजी यिनीहरूलाई पनि त जवाब, फेरि घटना भयो भने त फेरि अहिले अस्ति जस्तै फेरि त त्यो पनि जवाब दिनुपर्ने त हुन्छ नि
लिखित आदेश मान्छे लिखित आदेश सरकारले किन नदिया त मन्त्री परिषदबाट नि?
होइन। अब थाहा छैन त्यो कति सत्य हो कति असत्य हो, कुन अनुकूलता बनाइँदैछ त्यो हेर्दैछ, त्यो कुरा हामी अब बाहिर बाहिर हेरेको भएर बोल्न मिलेन, बोलेर पनि काम पनि छैन, किन हामी भित्र त्यो सरकारमा पनि छैन, पुलिसमा पनि छैनौँ।
हो
तर प्रश्न के हो भने जनताले ढिला भयो, यो देशमा यत्रो 76 जना मरे, हजारौँ घाइते भए, अपाङ्ग भएका छन् जीवनभरिको लागि होइन, हजारौँ हो।
हो
यिनीहरूको लागि तपाईँले यिनीहरूलाई जिम्मेवारीमा बनाऊ। अब यो चाहिँ नि शान्ति सुरक्षा गर्न नसकेको, अरू गर्न नसकेको, राज्यमा चाहिँ नि षड्यन्त्र भएको, अनि यो सबै घुसपेट भनेको कहीँ घुसपेट चाहिँ नि भोलि छानबिनले यी दलहरूले नै पठाएको हो कि कहीँ, प्रश्न त्यहाँ धेरै कुरा उठ्छ।
हो,
जुन किसिमको तालिम प्राप्त, जुन किसिमको अर्गनाइजेसन जुन किसिमको पहिल्यैदेखि छ, यो चाहिँ नि सामान्य मान्छेले गर्न सक्ने होइन, पुरै अर्गनाइजले। अब यो कुरा त छानबिनले निस्किन्छ नि। त्यस कारण के भने यदि सेक्युरिटी त्यो कमिटीमा परिषदमा कसैले प्रश्न, कसैले आफ्नो कुरा राख्यो भन्दैमा त्यो नमानेको भन्न मिल्दैन कि, आदेश दियो भने त मान्नै पर्छ होइन। तर त्यो आदेश कस्तो हुन्छ भने भोलि त्यो घटनाले होइन फेरि अब अर्कै 150 जना फेरि मऱ्यो भने, मर्न पऱ्यो भने फेरि अहिले हिजो जस्तो पुलिस, हिजो जस्तो त्यो चाहिँ तपाईँको डर त छैन, तपाईँको आत्मबल त गइसकेको छ, हिजै कन्ट्रोल गर्न नसके, दुई तिहाई कल्पनै गर्न नसके, दुई तिहाईको सरकार, सबै दलको सरकार गर्लामगुरी लड्यो।
अर्को दोष परिणाम दिने होइन, आफ्नै वासस्थानसित छैन।
अहिले त उसले हेऱ्यो सरकारले पनि मेरो सुरक्षा के गर्छ र अब भन्ने त तपाईँ हामी सबैलाई छ नि त। त्यसले गर्दा त्यो भएको पनि होला कुरा। त्योभन्दा पनि यसलाई कानुन विधि मिलाएर फटाफट गर्नुपर्नेमा ढिला भयो। फेरि उहाँको म्याद पनि छैन कि अहिलेको आइजीको। यदि अस्तिको घटनाको जिम्मेवार हो भने त आइजी पनि त जिम्मेवार हो नि।
हो
अहिले आइजीलाई किन कुरा गरिरहेको छैनौँ, किन बोलिरहेको छैनौँ हामी, किन सरकारले बोलिरहेको छैन, किन त्यो आइजी राखिरहेको छ, क्वेसन त यहाँ छ नि।
हो हो,
तर त्यही दिन है अरूहरूलाई को कोलाई चाहिँ तपाईँले सस्पेन्ड गर्ने, काठमाडौँ बाहिर जानु नपाइने गर्ने, आइजीलाई त नगर्ने, आइजी त मेन हो नि त नि। यहाँ प्रश्न धेरै छन् होइन। अहिले त्यो कुरा के हो भने हरेक कुरामा तौलिरहेको त होला नि, जाँच परख त गरिरहेको होला नि, कि केमा कति जोखिम छ, कति सहज त छैन नि, होइन?
हो बोले जस्तो सजिलो छैन
छैन त्यो होला, तर काम गर्नुपर्ने जुन चाहे चाहिँ यो क्रान्तिबाट आएको सरकार हो नि, त्यो हिसाबले यो काम चलाउ होइन कि काम नचलाउ सरकार जस्तो भयो कि।
हेर्दा हेर्दै
काम चलाउ भएको भए ठिकै काम चल्दैछ भन्नु
होइन। अहिले सामेसनले कतिपयले रवि लामिछाने गृहमन्त्री बनेको भए बरु भट्टाभट उनी आँटिलो थिए, कान्तिपुरमाथि पनि एक ढङ्गले कारवाहीको डन्डा चलाए, यता बाँसबारी छाला जुत्तामाथि यता धेरै काण्ड भन्नाले 25वटा फाइल खोल्ने उनले घोषणा गरेका थिए, केही फाइलहरू खोल्दै पनि थिए, नक्कली भुटानी शरणार्थी प्रकरण अगाडि बढाउँदै थिए। रवि लामिछाने जस्तो मान्छे चाहिँ गृहमन्त्री प्रधानमन्त्री चाहिन्छ भनेर पनि कतिपयले सामाजिक सञ्जालमा आवाज उठाएको देखिन्छ। साँच्चै तपाईँले देख्दा रवि लामिछाने आँटिलो हो अरूभन्दा?
होइन। व्यक्ति चाहिँ नभन्नुहोस्, यहाँ राजनीतिक व्यक्ति गयो कि गएन भने यहाँ कुनै पनि राजनीतिक व्यक्ति छैन।
होइन, रवि लामिछाने गृहमन्त्री भएको भए रमेश लेखक केपी ओलीले पक्राउ पर्न सक्थ्यो त्यति बेला?
सुन्नुहोस् यहाँ होइन, रवि लामिछाने के उटपटाङ गर्नु त रमेश लेखकै काफी भएन। राजनीतिबाट जानेको त्यही हो कि राजनीतिबाट नगएको कारणले यहाँ यो अलिकति राजनीति कोही गरेको मान्छे छैन नि त। 8 कतिजना मन्त्री छन्, 9 जना होइन, कतिजना, एउटा पनि राजनीति गरेको मान्छे छैन नि, राजनीति रहँदै छैन कि।
होइन, नजान पुगिहाल्छ।
राजनीति जस्तो हामी बाहिर बसेर पनि पदवी त छैनौँ, तर हामी त सरकारै भित्रै बसेर विभिन्न मन्त्रालयको चलाएको राजनीति, अर्ध राजनीति हामीले गरेकै हो।
होइन, रवि लामिछानेको विषयमा चाहिँ तपाईँको के?
रवि लामिछाने कुनै पनि नेता राजनीति गरेको व्यक्ति त्यहाँ प्रधानमन्त्री अथवा गृहमन्त्री भएको डङ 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 लगिसक्थ्यो भने के कुनै पनि छोडिदिनुहोस्, नाम किन के होइन, कुनै पनि लगेको राजनीतिको अर्कै लाइन हुन्छ कि हेर्ने तरिका, उसको पछाडि ब्युरोक्राट पनि, अब ब्युरोक्राट पनि छैन, खास गरी दह्रो ब्युरोक्राट पनि छैन कुनै पनि।
ए रवि लामिछाने मात्र होइन, यो त ब्युरोक्रेटको सरकार जस्तो बन्यो।
तपाईँ हेर्नुहोस्, एउटा विषयको मात्रै टेक्नोक्राट छ के, ब्युरोक्राट हो भने सबै हेर्छ, हेर्नु त्यहाँ त छँदैछैन। अब गृहमन्त्रीमा ध्यानमा ल्याएर त्यहाँ पूर्व राजनीति गरेको पूर्व आइजी जस्तो परेको भए ठोक्थ्यो। प्रधानमन्त्रीमा ठिक छ, न्युट्रल कुनै पनि प्रधानमन्त्री राजनीति गरेको प्रधानमन्त्री ठोकिसक्थ्यो। उसको सङ्गठन छ, उसको ग्रुप छ,
आदेश निर्देशन गर्ने भन्नाले जिम्मेवारी बसेको मान्छेहरू आफै आदेश पालक जस्तो भइरहेको हो।
सबै आदेश पालक हुन्। अहिलेका जिन्दगीभरि आदेश पालन गरेर बसेका हुन्, आफै कुनै आदेश गरेको मान्छे त होइन। तपाईँले दुईजना देखिन्छ यहाँ कर्मचारी, तिनजना भनौँ न, चारैजना भनौँ, दुईवटा त न्यायाधीश छ।
हो,
न्यायाधीश त आफू बसेर एक बेन्चमा बस्ने केही काम त छैन न्यायाधीशको। वकिल वकिल बोल्छ, अब उल दोहोऱ्याएर बोल्दा पनि बोल्दैन, खासै जनतासित त्यो बस्ने ऊ पनि होइन। त्यस कारण न्यायाधीशले सक्दैन यस्ता ड्यासिङ निर्णय लिन। एक ब्युरोक्राट को छ भन्दाखेरि ब्युरोक्राटमा एउटा छ नि बिजुलीवाला ब्युरोक्राट छ, त्यो ब्युरोक्राट होइन टेक्नोक्राट, बिजुली बाहेक त भएन। अर्को छ नि के भने अर्थ मन्त्रालय, जिन्दगी अर्थ मन्त्रालयमा बसेको छ, उसलाई त्योभन्दा अरू कहीँ जिल्ला पनि गएको छैन, अरू मन्त्रालयमा गएको त्यो पनि हुँदैन के। अर्को कुनै ब्युरोक्राट भइदिएको भए
उनीहरूले अब आर्थिक रूपमा अथवा केही सीमित दायरामा केही कुरा सुधार ल्याउन सक्छ, तर राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने हिसाबले यो जेनजी सरकारले काम गर्न सक्दैन।
टेक्निकल मामलामा, टेक्निकल दायरामा सक्दैन, सक्न नसकेको हो कि यो तपाईँको नचाहेको होइन,
ए नसकेकै हो।
के पछाडि केही कोही छैन नि,
राजनीतिमा जस्तो नेता जस्तो पोलिटिसियन जस्तो भिजनरी हुँदैन होइन कर्मचारी
भिजनरीले होइन, सङ्गठन हुन्छ क्या पछाडि। बल के हो भने राजनीतिको बल के हो, भोलि चिच्चा पनि फाट्ट छोडेर म जनतामा जान्छु
होइन। तर अस्तिको जेनजी आन्दोलनमा त सङ्गठनले काम गरेन नि त, काङ्ग्रेस एमालेको सङ्गठन त डरै थियो होइन र?
यस्तो भयो। अब त सरकारमा भयो नि, सरकार पनि डिफेन्समा बस्नु पऱ्यो नि, सरकारमा गएर कसको विरुद्धमा जाने सरकार? तपाईँ कहिलेकाहीँ के हुन्छ, त्यो प्रतिपक्षमा बसेको भए सरकारले त आगो बाल्थ्यो नि त। तपाईँले हेर्नु होला, चाहे राप्रपाको होस्, के अरे त्यो मिश्राजी होइन, रविन्द्र मिश्राजी, दुर्गा प्रसाई राजनीति हो नि त, यिनीहरूले त आगै बालेको थियो नि, बाल्न त धुमधामै गरेको थियो नि।
हो
सत्तामा बसेपछि सत्ताले क्रस गरिदियो नि त, कार्यकर्ताले पनि काउन्टरमा चाहिँ सभा गरिरहन्थे होइन। अहिले त कसैले काउन्टरमा सभा गर्न हैसियत त छैन। अहिले कुनै उनीहरू प्रतिपक्ष भए सत्तापछि कोही छैन कि, सत्तापछि चाहिँ अमूर्त छ। सुशीला त सरकार हो नि, त्यो त जेनजेडले गर्नुहोस् भनेर ल्या चलाउनुहोस् है, हामी तपाईँलाई मान्छौँ भनेर मात्र। आधार के हो त भन्दा त्यो सरकारको पनि आधार छैन कि। म्यान्डेट के हो भन्दा जेनजेडको कुरा बाहेक अरू गर्न गएको होइन। त्यो हिजोको सरकारको कुरा सुन्न के सुन्न गएकै होइन। त्यो तपाईँ यही कुरा के हो अहिले भनौँ न, प्रधानमन्त्री जुझारु प्रधानमन्त्री कुनै पनि राजनीति गरेको भए ठोकिसक्थ्यो। गृहमन्त्री तपाईँ यो रवि मात्र अरू कसै पनि गृहमन्त्री राजनीति गरेको गएको भए ठोकिसक्थ्यो।
ए
किनभने उसको राजनीति हुन्छ, उसलाई चाहिँ यो राजनीति लाभ हुन्छ, लाभ हुन्छ, यो एक्सन गरेर रिस्क लिएर भोलि चाहिँ जनतामा पनि जाने हुन्छ कि। यो त कोही पनि होइन नि।
पछिसम्मको भविष्य हेर्छ राजनीतिक कर्मीले चाहिँ।
अहिले उसले एक्सन रिस्क लिन्छ, यसले किन रिस्क लिने?
कसको आफू पनि दल पनि खोल्नु छ नि, दल पनि होइन। कहिलेकाहीँ के हुन्छ, चुनाव लड्ने चौहान लड्ने मान्छे यहाँ जान पाइने भनेर रोकेको पनि छ।
चुनाव पनि लड्नु छैन यिनीहरूलाई
फेरि न्युट्रल सरकार, स्वतन्त्र, तपाईँले एक चरित्र के भन्नु, सरकारको चरित्रले यो त धुमधाम ढडाङ डुडुङ गर्न सक्ने चरित्रको सरकार बनेकै छैन।
मान्छे यो सरकारले चुनाव गराउने यो ढङ्गले यो सरकार टिकिरहने जस्तो पनि देखिँदैन।
चुनाव होइन ठिक छ, यस्तो हुन्छ के, यसको विकल्प छैन नि त। अब तपाईँले जो मान्छेले सोचेको त्यो विकल्प होइन, जुन दलीय विकल्पै होइन अहिलेको सरकार। यो सरकारबाट दलहरूले सहयोग गरेर माहौल बनाएर सुरक्षा बनाएर झन् जेनजेडको माग जे जे छ यो माग चाहिँ नि राष्ट्रिय सहमति गरेर उसलाई म्यान्डेट दिने, यो सरकारले ट्याक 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 माग पुरा गर्ने, चुनाव गर्ने, चुनावबाट अनुमोदन गर्ने, अहिले कागज गराउने भन्यो भने जान्छ। फेरि हेर्नु, यो सरकारले काम गर्ने गर्छ कि गर्दैन
अनि प्रत्यक्ष कार्यकारीको व्यवस्था लगायत अरू मागहरू के पुरा गर्ने अवस्थामा अहिले देख्नु चाहिँ देख्नुहुने सरकार अथवा
होइन। अब पुरा गर्ने भनेको यो संविधानले त सम्भव भएन, संविधानको धाराहरू सस्पेन्ड गर्नु पर्यो अथवा चाहिँ नि इमर्जेन्सी लगाउनु पर्यो।
हो
इमर्जेन्सी पनि अब 6 महिनाभित्र मात्रै हो, होइन।
यो सरकार भनेको 1.5 महिना हुन्ला।
अब 4.5 महिना बाँकी छ होइन। अब निर्वाचन आयोगमा पदपूर्ति भएको छैन, अब कुनै पनि संवैधानिक कुराहरूमा त्यहाँ नजाने भयो होइन। त्यसले गर्दाखेरि सजिलो छ।
होइन, यो सरकारले पनि संवैधानिक निकायहरूमा जस्तो अख्तियारमा अरू निकायहरूमा पनि अब फेर्ने प्रमुख निर्वाचन आयुक्त पनि अब नयाँ फेर्ने कुराहरू आइरहेको छ।
अब के प्रक्रिया के त, संसदीय सुनवाई हुँदैन। हिजो मुद्दै परेको थियो, हुन त हिजो मुद्दा परेको थियो, अदालतले संसदीय सुनवाई नभए पनि त्यस्तो परिस्थितिमा हुन्छ भनेर भनिदिएको हुनाले ठिक हो, अहिले पनि त्यही हुने भयो। अब तपाईँले के गर्नुहुन्छ, यो समस्या त त्यहाँ छ।
जहाँ जहाँ यो जेनजी जो भन्नाले मिराज ढुङ्गानाले जुन दल खोल्ने निर्णय गरेका छन्, अब यो के होला, यो उनको भविष्य कसरी देख्नु भएको छ?
यो चाहिँ
यो भोलि आगामी चुनावमा भाग लियो भने पनि यो ठुलो पार्टी बन्न सक्ने अथवा यो प्रति आकर्षण बढ्न सक्ने के सम्भावना देख्नु भएको छ?
यो पहलकदमी ठिक छ, पहलकदमी लिएको हेर्नु, तपाईँ हा हुवा गरेर पनि भएन, ठोस रूपमा जान पर्यो। हरेक जिल्लामा जेनजेड ग्रुपहरू बनाएको छ,
तर उनीमाथि जुन ढङ्गको भगौडा भन्नाले आन्दोलनको आह्वान गर्ने आफू सहभागी नहुने हिसाबले,
होइन, त्यो फरक पर्दैन, त्यो फरक पर्दैन। तपाईँले व्यक्तित्व भनेको के भने त्यो आगो लाउने, जल लाउने, सब गर्ने मात्र नेता भने होइन नि त। त्यो त
तर जसले आन्दोलनको नेतृत्व गर्छ ऊ त फिल्डमा खटिन्छ नि होइन, घर बसेर कराएर त बस्दैन नि।
फिल्ममा अब अहिले त छ। अहिले मैले चाहिँ नि उसको पक्ष लिएको होइन, विपक्ष पनि लिएको होइन। प्रश्न के उठ्छ भने राजनीतिक रूपले जसले पहल, राजनीतिक निर्णय पहलकदमी त लिइरहेको छ, पहलकदमी कति सफल हुन्छ हुँदैन, मान्छे कि मान्दैन, मिडियाहरूको प्रश्नहरू पनि आइरहेका छन्। त्यो पहलकदमी लिन त कसैले पर्यो नि। अब चुनावमा जाने स्थिति भयो भने हामी चुनावमा जान यिनीहरू मान्दैन भने हामी चुनावमा जान्छौँ भन्ने आयो भने त सरकार चुनाव गराउँछ नि। चुनाव कसको लागि गराउने भन्नु त, जुन पुराना दलहरू छ नयाँ आउँदै आउँदैन, पुराना दलहरूले चुनाव गराउने उनीहरूलाई चुनाव नचाहिए जस्तो गर्न थाले। किनभने अब शान्ति सुरक्षादेखि त्यहाँ नोमिनेसनदेखि होइन, त्यो तपाईँको त फिल्डमा जान सक्ने हैसियत पनि त हुनु पऱ्यो। गाह्रो छ नि त अहिले, अब 4.5 महिना
मान्छे मिराज ढुङ्गानाकै पार्टीमा भन्नाले उनले गठन गरेकै पार्टीमा जेनजीहरू एकत्रित हुने होइन, एकजुट हुने अवस्था आउन सक्छ र नयाँ ढङ्गले यो उनीहरूको शक्ति विकास गर्ने अवस्था आउन सक्छ।
जान सक्छ। जस्तो अब स्वतन्त्र पार्टी तिनीहरू यिनीहरूको चाहिँ गठबन्धन हुनसक्छ।
हो, राष्ट्रिय स्वतन्त्र पार्टी
त्यसपछि बालेन्द्रको पनि कुरा आइरहेछ, त्यो गठबन्धन हुनसक्छ। केही नयाँ पनि जस्तो हिजोको विरासत नबोकेको, विकृति नबोकेको एक दुईवटा दल हिजो आज दर्ता पनि भएको छ अरे, त्यता पनि सिम्पाथी जान सक्छ होइन।
हो,
अब रह्यो अन्त हुनसक्छ।
वैकल्पिक शक्तिहरू एकजुट हुन सक्छन्।
अब यो एउटा चाहिँ नि जेनजेडकै आन्दोलन हो, यो जेनजेडको नाममा एउटा त अग्रसरता लिनु पर्यो।
मान्छे मिराज ढुङ्गानाले नेतृत्व गर्ने पार्टीमा रवि लामिछानेको पार्टी रविले पनि साथ दिन सक्छन्।
अब जरुरी छैन उसले अग्रसरता लिएर मिराज ढुङ्गाना नै हुनुपर्छ भन्ने कुरा पनि भएन। समितिमा के हुन्छ कसो हुन्छ, चुनावमा जान्छ भन्ने पनि छैन, चुनावमा नजान पनि सक्छ, तर दबाबसम्म चाहियो कि देशव्यापी रूपमा एउटा सङ्गठित
उसले भने पनि त्यही छ, मिराजले भने पनि। अब यो अब हाउ मात्रै हुलमुल मात्रै गरेर त भएन कि एनजिओ खोलेर एउटा संस्थाको रूपमा अगाडि बढ्नु पर्यो, खालि दुई चारजना मान्छे मात्रै भन्ने हिसाबले त भएन भन्ने हिसाबले दर्ता दलको लागि हामीले अगाडि बढाऊ भन्ने कुरा गरेर
अरू सङ्गठित रूप प्रयास जुन हुन्छ नि, किनभने आखिर भोलि चाहिँ त चुनाव त जानै पर्छ, 6 महिनामा भएन भने 1 वर्ष, 1 वर्ष 2 वर्ष
होइन। कतिपय फेरि मिराजको जस्तो अहिले उनी कार चढे हिँड्छन्, हे हेर्दा हेर्दै झिन्जीहरू अब कारमा ए कसरी ए ब्याकग्राउन्डै राम्रो।
धन्य व्यापारी हो नि, व्यापारी हो नि। ए त्यो त त्यही हो, त्यही सबभन्दा मुख्य कुरा त के भने व्यापारी हो। उनीहरूले नेपालमा आफ्नो राजनीतिको पेट पाल्न राजनीति गरे होइन नि त, परिवर्तनलाई यस्तै मान्छे हामीलाई चाहिन्छ भने हामीले पनि भन्दै आएको। किनभने राजनीति गरेर कमाउला खाउला लुटाउला भन्नेहरूबाट त देश बिग्रियो। त्यसैले तपाईँ राजसभाले पनि के भन्नु, राजसभा सबै प्रोफेसनल हो नि, सबै गरी खाएको मान्छे हो नि, रासोपालाई पनि अलिक के बुझ्यो भने यो त राजनीति गरेर लुटेर खान आएको त त्यो परे जरुरी थिएन नि। त अरू सबै दलहरू पनि लुटेर खानेको त्यही आरोप हो नि त। तपाईँ राजनीति गरेर लुटेर खानुभयो, देश बर्बाद पार्नुमा आरोपै त्यही हो भनेपछि मान्छेहरू त अलिकति, तर सबै त्यस्तो हुँदैन। अब हरेक राजनीतिक दलमा गएर विकृति त हुन्छ नि भोलि, त्यो कसरी राजनीति भित्रैबाट कन्ट्रोल गर्छ भन्ने कुरो एउटा चाहिँ भित्रबाट गर्नुपर्छ, एउटा कानुनले गर्नुपर्छ, एउटा जनताले गर्नुपर्छ कि भोटबाट
अब एउटा मात्रै जाँदा जाँदै अब अलिकति लामो भयो होला। भन्नाले जस्तो हिजो जेनजी आन्दोलन दबाउन भूमिका खेल्ने केपी ओली, रमेश लेखकहरूलाई कारबाहीको दायरामा यो सरकार ल्याउन सकेन, यो सरकारको औचित्य पनि रहँदैन नि,
ल्याउनै पर्छ। यो त ल्याउँछ ल्याउँछ होइन, यो सरकारले ल्याउन सकेन भने छोड्छ, हट्छ, ल्याउनुपर्छ।
नत्र भने कारबाहीको दायरा ल्याउँछ ल्याउँछ ल्याउनु पर्छ होइन।
कुनै सरकारले पनि ल्याउँछ, कुनै सरकारले पनि ल्याउँछ यहाँ।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद दिन्छ।
हस्, नमस्कार।